रोल हो, रोल भएको हो। ओपनिङ तपाईँले गर्ने कि मैले दादा?
हामी गरिदिन्छौँ।
तिमी नै गर न यार, मैले
मै गरौँ र, सभ्य भएर गरौँ।
ल ल,
सभ्य एकदम।
साथीहरू नमस्कार, स्वागत छ तपाईँहरू सम्पूर्णलाई हाम्रो शुभ पोडकास्टमा। म चाहिँ
म चाहिँ भयो।
शुभ राम्रो छ, यो राम्रो लाग्यो। शुभ भनेको एकदम यो होइन, एकदम यो शुभ हो नि त, शुभ कस्तो राम्रो नाम, एकदम एकदम।
गुड लक भनेर स्वागत छ, स्वागत छ।
ल है सबैहरूलाई नमस्ते।
पुग्दैन यार दाइ।
ल thank you so much.
Thank you so much आइदिनु भयो।
यो खास सुन्ने कार्यक्रम हो, फेरि नमस्ते गर्दा के हुन्छ?
होइन, यो भ्याउनेले हेरिहाल्छ होइन,
नत्र भने बच्छ।
हल्का रमाइलो हेर्नेले त हेर्छ होला, दाइहरू भएपछि त।
दाइ
हेर्छ होला।
हाम्रो टार्गेटै त्यो हो क्या, दाइहरूको अडियन्स तान्ने आज।
होइन।
हो ठिक छ नि, हामीलाई पनि फेरि भाइहरूको अडियन्स आउँछ नि त, यो हो नि त।
कति राम्रो, कति राम्रो। हाम्रो यति यति, तपाईँहरूको यति।
होइन होइन, त्यस्तो होइन भने भट्टुको, मेरो, पूजनको, अब सुमन भाइ यता भरमडी भएपछि एउटा सानसानो हुँदा पनि धेरै हुन्छ नि त फेरि,
यता त हामी दुईजना त थपनी हो नि दाइ, मेन आकर्षक त तपाईँहरू नै हो तिनैजना।
हो र? म त्यस्तो छु र भने
होइन, उताको यता तानिदिने भयो, उहाँहरू हाम्रोमा गएको यता तानिदिन्थ्यो।
त्यस्तै लागिरहेको छ भट्टु यार,
खासमा यो कार्यक्रम सञ्चालन गर्नुको उद्देश्य भनेको चाहिँ तपाईँहरू सबैजना आफ्नो क्षेत्रमा व्यस्त हुनुहुन्छ, काम गरिरहनु भएको छ।
डिस्टर्ब गर्न रहेछ
हाम्रो छैन, हाम्रो छैन नि त।
छैन?
अनि तपाईँहरूको भए पनि एक समय त तपाईँहरूलाई नि बेरोजगार भएर यत्तिकै बस्दा कस्तो फिल हुन्छ त, त्यो फिल गराउनु पनि हाम्रो एउटा ठिक छ। धेरै धपेडीको जिन्दगी बाँचियो।
बाँच्यो नि त। अहिले आएर यहाँ एक घन्टै भयो लाइट मिलाउँदैमा अनि
भ्याइन। यो हाम्रो प्रोडक्सन यस्तै छ क्या दाजु, माइन्ड नगर्नु न हामीलाई।
हो
कपिल शर्माको हो, उसले निकालेको।
ए हो, राम्रो छ, राम्रो छ यार।
उताबाट निकालेर यता
दाइ, अनि अस्ट्रेलिया टुर भर्खरै सकियो होइन, दुईजनाको पर्फर्मेन्स हामीले टिकटकमा चाहिँ क्लिप अलिअलि हेऱ्यो, कस्तो भयो खासमा, त्यहाँबाट सुरु गरौँ न।
ए अस्ट्रेलिया भर्खरै त होइन, 8-10 महिना भयो, त्यसलाई पनि भर्खरै भन्नुभयो, त्यो पनि ठिकै छ। भर्खरै चाहिँ हामी दुबई थियौँ, रमाइलो भयो। अब विदेशको प्रोग्रामहरू हामीलाई माया गर्ने होइन दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, एक लेभलको रमाइलो हुन्छ, रमाइलो भयो अस्ट्रेलियाको एक महिनाको बसाइ।
कतिवटा स्टेटमा थियो दाइ?
होइन प्रोग्राम जम्मा एउटा थियो, हामीले एउटा सुट पनि गरेका छौँ, त्यो चाहिँ खास हामीले पुरै गर्न पाएको छैनौँ, त्यहाँको पार्ट चाहिँ सुट गरेका छौँ एउटा कथामा, अनि एउटा म्युजिक भिडियो
म्युजिक भिडियो पनि गर्यो।
ए,
गऱ्यौँ हामीले निर्मोहीको भन्ने, त्यही नै थियो। अरू घुमघाम
सिडनीमा प्रोग्राम भएको थियो, कति अडियन्स हुनुहुन्थ्यो दाइ?
सिडनीमा प्रोग्राम थियो, अडियन्स चाहिँ 200 250 त्यस्तै हो, सानो प्रोग्राम थियो, त्यस्तो ठुलो थिएन।
ए, भनेपछि राम्रै पारिश्रमिक, त्यतै फेरि म्युजिक भिडियोमा लगानी गरेर आउनुभयो।
होइन म्युजिक भिडियोको पारिश्रमिक त स्पोन्सर थियो, त्यो त आफैले लिएर आएको।
ए, फेरि हामीलाई स्पोन्सर चाहिँ थाहा नै हुँदैन क्या, यो प्रोग्राम पनि आफै गोजीबाट हो।
हामी त स्पोन्सर गर्न गएको, स्पोन्सरले के भन्छ भने हामी नै थाल्दैछौँ पोडकास्ट भनेर।
त्यसो भन्छ।
अहिले त एक घर एक पोडकास्ट जस्तो भइसकेको छ।
अँ यार, मैले धेरै मान्छेको देखाएको छु।
तर साँच्चै भन्नुपर्दा तपाईँहरू तिनैजनालाई आज स्वागत गर्न पाएर चाहिँ हामी एकदमै खुसी हो।
होइन भाइहरूले हामीलाई सम्झिनु भयो, ए किन भन्दाखेरि अहिलेको एकदम जल्दो बल्दो, अब बेगमले के भन्छ पूजनले के भन्छ थाहा छैन, तर मलाई चाहिँ के लाग्छ भने हामीभन्दा पनि धेरै क्रिएटिभ छ क्या भाइहरू, त्यो कारणले गर्दाखेरि म चाहिँ साँच्चीकै दुईजनालाई नै सल्युट गर्छु।
होइन होला
भारी पारिदिनु भयो, thank you so much.
होइन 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 एकदम होइन, यो त्यो खेला चाहिँ गफ दिएको होइन।
अब यस्तो बोल्नु भएपछि दाइ गरौँ हुन्छ क्या, नर्भस हुन्छ होइन। अब त्यति तारिफ गरिदिएपछि त के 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 बोल्नुपर्छ नि, क्रिएटिभ हुने प्रेसर दिनुभयो नि दाइ।
सिरियस।
उसो भने अलिअलि कन्टेन्टमा विचार गर भाइ,
Thank you, thank you दाइ।
रमाइलो है यो फेरि।
है
यत्रो बेर चाहिँ दाइहरूलाई कुराइयो होइन, अब दाइहरू आइसकेपछि चाहिँ अलिकति जे होस् छिटो छिटै सकौँ भन्ने सोचेको थिएँ हामीले, हल्का रमाइलो भयो क्या आज चाहिँ।
हल्का रमाइलो त्यस्तो भइरहेको छ।
गाह्रो छ नि हो।
गाह्रो छ नि हो यता बेगम दाइको गाह्रो छ नि हो।
अहिले टु।
अहिले त्यो चलिराखिरहेछ। अहिले तपाईँलाई धेरै धेरै शुभकामना पनि दोस्रोचोटि आएको छ। दाइ, तपाईँले सबैभन्दा सुरुमा होइन, हामी हाम्रै कुराबाटै सुरु गरौँ होइन, उहाँहरूसँगको फर्स्ट फर्स्ट मेमोरी के छ हाम्रो? तपाईँले पहिलोचोटि बल्छी दाईलाई देखेको या उहाँलाई देखेको?
फर्स्ट मेमोरी बेगम दाईसँग चाहिँ अब धेरै चाहिँ भेटघाट भयो होइन, सङ्गत अलि बढी भयो।
हजुर।
दाइलाई चाहिँ अब सानैदेखि हेरेको, म सानो हुँदाखेरि दाइ पनि हुन त हाइटमा त सानै हुन्छ, तर दाइ म चाहिँ सानो हुँदाखेरि देखेको। दाइ र मेरो चाहिँ ठ्याक्कै जम्का भेटै भनौँ न, त्यो संयोग थियो। मलाई थाहा पनि थियो दाइ पनि हुनुहुन्छ भन्ने चाहिँ। आजभन्दा 8-9 वर्ष अगाडि कप्पनको एउटा पुष्पलाल स्कुलमा दाइ चाहिँ कमेडी गर्न आउनुभएको थियो, सिङ्गल हुनुहुन्थ्यो।
ए अँ
अनि दाइको हतार हतार थियो त्यति बेला सेड्युल।
ए अँ
अनि दाइले कमेडी गर्नुभयो। अनि त्यो लास्ट अनि हाँस्यो नि, के चाहिँ भयो भन्नु न, मेरो तपाईँभन्दा पछाडि थियो प्रस्तुति होइन।
रमाइलो भयो कि थोप्पै हाँसेनन्? ए अँ
मैले राजु दाइलाई चाहिँ फेरि चिन्थेँ, भेटेको पनि थिएँ, तपाईँलाई चाहिँ भेटेको थिइनँ।
ए अँ
दाइ म चाहिँ भरतमणि ताप्लेजुङको चाहिँ दिएँ है मैले फेरि त्यहाँ होइन। आफ्नो चाहिँ म चाहिँ त्यहाँ फलानु फलानु मान्छेसँग भन्दा नि ताप्लेजुङ चाहिँ छिट्टो चिनाइहाल्थेँ क्या म। कस्तो अनि सिम्पेथी पाइन्छ कि टाढाको भनेर म ताप्लेजुङको दाइ भरतमणि भनेर दिएँ। ए ठिक छ ठिक छ भन्नुभयो होइन। राजु दाईहरूसँग चिन्जान्छ भने ए ठिक छ ठिक। अब म जस्तो कतिजनाले भन्छन्, त्यस्तो कुरो तपाईँलाई थाहा पनि हुँदैन।
अनि त्यस्तो नि होइन,
मुर्छा पारेर हँसाउनु भयो, आफू होपलेस, लौ न यत्रो धेरै पो हँसाउनु पर्ने रहेछ त भन्ने भयो क्या मलाई चाहिँ। तपाईँ हो दाइ।
होइन होला यार यो।
अनि विद्यार्थीहरूको प्रोग्राम थियो क्या त्यहाँनिर, 10 क्लासभन्दा मुनिको स्टुडेन्टहरूलाई चाहिँ तपाईँले मजाले हँसाउनु भयो। त्यस पछाडि मैले चाहिँ अनि क्यारिकेचर स्यारिकेचर गरेर 10-15 मिनट टालटुल पारेर 5,000मा कति गर्ने त
दिइरहेछ त्यो राम्रो थियो। तिमीलाई त्यति दिएछ यार, म 3000 गएको थिएँ होला।
दाइले म ल दाइको बजेट राम्रो थियो भन्ने सुनेको थिएँ। अनि
मैले चाहिँ कसरी जोडिएको भन्दाखेरि मेरो चाहिँ त्यो हाम्रो न्युजहरूमा धेरै आउने, अब मेरी बादशाही हेर्ने नै होइन, अनि हामीहरूभन्दा धेरै अगाडि नै तपाईँहरूदेखि टेलिभिजनमा एक्टिभ। अनि उहाँसँग चाहिँ तपाईँ एकचोटि एनसेलको टुरमा हिँड्नुभएको थियो होइन, त्यतिखेर हाम्रो सुमन घिमिरे, पवन घिमिरेहरू त्यो टिममा हुनुहुन्थ्यो। त्यो चाहिँ हाम्रो फुपूको छोराहरू मेरो आफ्नै। अनि उहाँहरूले चाहिँ तपाईँले त्यो खड्काजीहरूको क्यारिकेचर गरेको भिडियो देखाउनु भयो। त्यतिखेर चाहिँ मलाई पहिलोचोटि चाहिँ होइन यस्तो त म पनि गर्न सक्छु कि क्या हो भनेर मैले सिकेर होइन, मलाई पनि लानु न अर्कोचोटि भनेर भनेको, मलाई लानु त भएन होइन, अब बोलाउनुहोस् न। तर त्यस एक हिसाबले
त्यो बेला नेपालको सबै जिल्लामा झन्डै 4 महिना लागेको थियो टुर।
4 महिना
त्यो त्यसैले उकास्या थियो।
बाँचे।
भर्खर मेरी बासै गर्दै थिएँ, दिनको 2000 आउँथ्यो। 4 महिनामा त होइन 2000
दुई होइन तैँले ढाँटिस्, 1000 हो क्या, म पैसा दिने मान्छे।
अघि
साँच्चै हो र?
साँच्ची हो, 1000 हो क्या, 2000 त राजु दाइले मैले लिने हो,
ला
होइन त्यो बेलामा हो के,
लेख्ने डिरेक्सन गर्ने भएर राजु दाइ म 2-2 हजार, अरू सबैजना 1-1 हजार, भटे नि 1000 पर्थ्यो।
ला,
त्यो बेलामा 4 महिना एनसिएल टुरमा गयो। लास्टमा त मेरी भाषामा अलिअलि चिन्न थालेको थियो, 4 महिनामा त बिर्सेछन्।
तर म त्यहाँको पारिश्रमिकले हो नि फेरि मैले लोभिएको चाहिँ महिनाको 30 आउँछ भन्ने सुनेको थिएँ मैले त्यतिखेर एनसेल टुरको होइन। अनि ल 30 हो भने त म गर्छु, म पनि गर्छु भनेर कम्मर कसेको। अनि अरू चाहिँ के हो भने जस्तै मैले पनि एकदम गाह्रो सिचुएसनबाटै सुरु गरेको हो कमेडी होइन। हाम्रो जस्तै मैले त्यतिखेर कलाकार बन्छु भन्दाखेरि त लगभग त सबै हाँस्थे नि, उस्तै बाबुआमाले भेटे त कुटी नै हाल्थे होइन। त्यो समयमा चाहिँ प्रेरणा चाहिँ त्यो तपाईँहरूले गरेको स्ट्रगलहरूबाट सुन्दाखेरि चाहिँ मेरो चाहिँ म कलाकारिता गर्न सक्छु भन्दा पनि म चाहिँ उहाँहरू जस्तै स्ट्रगल गर्न चाहिँ सक्छु, त्यसको लागि चाहिँ म रेडी हुँ भन्ने लाग्थ्यो होइन। मेरी बादशाही नै हो हामीलाई जोड्ने। मेरी बादशाही सुरु सुरुतिरैबाट जाउँ न होइन। मेरी बादशाहीमा तपाईँको चाहिँ सबैभन्दा सुरुमा कसरी इन्ट्री भयो मेरी बादशाहीमा?
ओ मेरो त हो होइन, त्योभन्दा नि अगाडि मेरो अर्कै कथाहरू छ क्या।
सबैभन्दा सुरुमा मेरी बादशाही हो है दाजु तपाईँको?
मेरो कथाहरू चाहिँ पहिला मेरै काम हो होइन, सुनाउँछु है त्यसपछि।
सुनौँ न दाजु, अब आज त त्यही नै हो।
म बोलेर भ्याउँछु हजुर।
मेरो चाहिँ के थियो भन्दाखेरि म 62 एसएलसी 63मा काठमाडौँ आएँ। अनि त्यसपछि गोर्खाबाट अनि आउनुसाथ म दर्पण फिल्म राज तिमल सिन्हा सरहरूकोमा पुगेँ।
कहाँबाट दाइ? हजुर
10 दिनपछि म चाहिँ कलाकार बन्छु भन्ने थियो मलाई होइन। म गाउँतिर यसो के बोल्थेँ प्रोग्रामहरूमा। अनि त्यहाँ जाँदाखेरि म 5-6 महिना जति त्यहाँ गइसकेपछि अब मेरो 5-6 महिनापछि पाले दाई भन्ने फिल्म बन्यो।
5-6 महिना हजुर। पाले दाई भन्ने
पाले दाई है,
राय समाल
उदयपुरमा थिएँ त्यतिखेर। हो हो
यस। अनि त्योमा चाहिँ त्यतिखेर चाहिँ रवि बेमान दाई चाहिँ ओ पासक भन्ने एकदम हिट थियो, क बेमान एकदम हिट थियो होइन।
क बेमान
हो हो सुकुको रोलमा।
अनि त्यसपछि त्यहाँबाट त्यो म गोर्खाबाट आएको, मसँग यो फिल्म लाइनको मान्छे कोही पनि थिएन क्या, मलाई त्यस्तो सपोर्ट गर्ने मान्छेहरू होइन।
हजुर।
अनि त्यहाँ साथीहरू मेरो यस्तो छ मामा यहाँ भन्नुहुन्थ्यो, म चाहिँ एकदम फुङ्गा अब उडेको जस्तो होइन, केही पनि छैन क्या, कहाँबाट कहाँ हो कसैलाई भन्ने हो कि त्यही पनि थाहा छैन। त्यसपछि त्यहाँबाट ग्रुपमा चाहिँ बालाजुमा चाहिँ सुटिङ थियो, यो कस्तो ओखती ल पर्वती पस, यो गीतको सुटिङ थियो त्यहाँ। त्यो पछाडिपट्टि एउटा कोटे सर्ट लाएर म नाचेको छु, अहिले पनि छ भिडियोमा। त्यो दिनमा चाहिँ मैले त्यहाँ रवि बेमान दाईलाई भेटेँ। त्यसपछि मसँग फोन थिएन, फोनहरू बोक्ने अब त्यो बेला कहाँ भर्खर काठमाडौँ आएको होइन। अनि फोन नम्बर मैले रवि दाईसँग के भने भन्दाखेरि मलाई जितु नेपाल दाईको फोन नम्बर ल्याउनु न दाई भने। हेर्नु है, त्यसपछि मलाई जितु दाईको फोन उहाँले एकदम सहज रूपमा दिनुभयो। Thank you so much Rabi दाईलाई मैले अहिले पनि भन्छु भेटेको बेला। अनि त्यसपछि आएर मैले पिसिओ हुन्छ नि, एसटिडी के हुन्छ नि, त्यहाँ छिरेर मैले जितु दाईलाई फोन गरेँ।
सिडिएमए।
जितु दाईलाई फोन गरेँ, दाई नमस्ते भने, हो नमस्ते भाइ भन्नुभयो। अनि को कहाँबाट हो भन्नुभयो दाईले, म चाहिँ गोर्खाबाट आएको हो दाई, मेरो नाम चाहिँ मरिचमान श्रेष्ठ भनेको। नाम त खतरा छ त भाइ होइन। मलाई त्यो जितु दाईले भन्नुभएको त्यो इनर्जीवाला थियो नि, हेट खतरा छ भाइको नाम भन्नु साथ मलाई अलिकति बोल्न आँट आयो क्या, के नाम हो भाइ भने म फेरि जिरो हुन्थ्यो होला होइन।
हो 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 हो।
त्यसपछि अलिकति पावर आयो, त्यसपछि गोर्खाबाट आएको दाइ, यसरी मलाई नि काम गर्नु मन थियो भनेपछि ल एउटा नम्बर टिप त कल गर भनेपछि मलाई असिस्टेन्ट हुनुहुँदो रहेछ निरज नेपाल दाइ, उहाँको भतिजो।
हो
अनि निरज दाईको नम्बर पाएपछि म बालाजुबाट गाडी चढेर जिरे खोर्सानीको सुटिङ कहाँ हो भन्दै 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 म नरेफाट पुगेँ होइन। अनि नरेफाट पुगेपछि म त्यहाँ जाँदाखेरि त अर्को 50 जना मान्छे हुँदो रहेछ त्यहाँ केटाहरू होइन। म त सानो मान्छे, म त त्यहाँ अनि यताउता हाउ गर्दाखेरि के गर्दाखेरि अनि सिनमा बस्न पाउने, त्यसपछि म यत्तिकै सानो होइन, त्यहाँ त कसले अनुहार देखाउने भन्नु, अहिले जस्तो युट्युब यो जमाना थिएन।
तपाईँ जस्ता।
त्यसपछि म सानो मान्छे, एकजनाले यसो गरिदियो भने म उता पुगिहाल्थेँ, म त देखिँदै नदेखिने। त्यहाँबाट म त्यहाँ पनि 5-7 महिना धाएँ, फेरि 5-7 महिना 1 वर्ष जति धाएपछि एउटा फेरि डाइलग बोल्न पाएँ मैले चाहिँ, कृषक कृषक एक हौँ भनेर। मलाई थाहा छ क्या त्यो डाइलग होइन। त्यहाँबाट एक दिन चाहिँ केदार दाई आउनुभयो, केदार दाई आउनुभयो, सबजनाले माग्ने बुढा माग्ने बुढा भने, मैले होइन होला यार भने, ल हो त भने, जुङ्गा पनि छैन दाईको, त्यो टाँस्नु हुँदो रहेछ होइन नक्कली, अनि दाँत पनि छैन, कालो दाँत होइन होला भनेपछि हो भनेपछि म गएँ। अब आँट गरेर गएर त्यो बेलासम्म फोन चाहिँ छैन है। अनि गएर दाई नमस्ते, म मरिचमान श्रेष्ठ गोर्खाबाट आएको, यसरी पाएदेखि खेल्थेँ, नम्बर पाएँ भने दाइको भनेपछि दाइले ट्याक्कै एउटा पेपरमा ढ्याक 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 एउटा नम्बर टिपेर दिनुभयो। त्यसपछि हरेक दिन शुक्रबार आउँथ्यो, शुक्रबारको प्रोग्राम सकिन्छ त्यो तल त्यो फोनमा झरेर फोन हानिहाल्थेँ, दाइ आज दामी हँसायो भनिहाल्थेँ, हँसायो हँसायो भने थाहा छैन मलाई होइन। मेरो इन्टेन्सन के थियो, जसरी हुन्छ मन जितेर म त्यहाँ जानु छ क्या मलाई होइन।
मन जित्नु थियो।
त्यसपछि मैले कतिपल्ट फोन गरिसकेपछि केदार दाइले मलाई आऊ न त, यसो कामसाम सिक्न हुन्छ आऊ न त भन्नुभयो। त्यसपछि म फेरि पासीकोट पुगेँ, धाउँदै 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 पासीकोट पुगेँ। त्यसपछि एकपल्ट दुईपल्ट तिनपल्ट गर्दै पछि 5-7 महिनापछि मलाई त्यहाँको प्रडक्सन चाहिँ माधव भन्ने पण्डित, हाम्रो सुरबिट पण्डित दाईको भाइ, उहाँबाट फोन आउनु थाल्यो 5-7 महिनापछि चाहिँ, मरिच भोलि सुटिङ छ है, मेरी बासीको आउनुपर्छ है। अनि त्यो चाहिँ कसरी थियो भन्दाखेरि मैले त्यहाँ गएर चाहिँ मैले के सोचेको थिएँ मनमा भने म इमान्दार भएर खतरा काम गर्नुपर्छ, पानी सानी हिलो सिलो बालै छैन, गरेको गरेँ क्या, यो लिन जाने चाहिँ को जान्छ, म जाने, कुदिहाल्ने, कहाँ हुनु स्पोर्टमा, अनि त्यो काम देखाउनु पर्ने नत्र कसले राखेको छ होइन, हसनटारमा होइन यो पासीकोटमा।
प्रोडक्सनमा हुनुहुन्छ है? ए ए हसनटारमै हो यो? ए
त्यसपछि अनि बिस्तारै मैले चाहिँ काम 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 गर्दा गर्दै मैले केदार दाईलाई दिनदिनै किचकिच गर्ने, दाई मलाई नि एउटा यसो रोल भयो हुन्थ्यो भन्ने भनेको भने भनेको भने, अनि सीताराम दाईले पनि एकदम माया गर्नुभयो होइन। अनि 2 वर्ष 3 वर्ष जति स्पोर्ट अनि बुम साउन्डम्यान भएर काम गरेँ। त्यसपछि दाईले मलाई चाहिँ अब मरिचको पालो भनेपछि अब तिम्रो क्यारेक्टर यस्तो हुन्छ, नाम बल्छी धुर्बे, तिमीले चाहिँ जालसाल बोकेको होइन, खोलामा यस्तो सिन, अनि माग्ने बुढालाई त्यो बेला किडन्याप गरेर फाले हुन्छ, त्यहाँबाट उठाउने तिमीलाई चाहिँ बचाउने भनेपछि त्यसपछि बल्छी धुर्बे भन्ने क्यारेक्टर जन्मियो होइन। दाइले चाहिँ
बल्छी हान्दा माग्ने दाइ आउने निक्लिने होला।
यस त्यहाँ चाहिँ त्यो खोलाबाट तान्दा मैले माग्ने बुढालाई तान्ने त्यस्तो सिन थियो। त्यस कारणले गर्दाखेरि म अहिले जहाँ छु, जे अवस्थामा छु, सुरुको नम्बरमा चाहिँ केदार घिमिरे माग्ने बुढा मेरा श्रद्धेय गुरु, त्यस्तै गरी सीताराम दाई, उहाँहरूप्रति अत्यन्तै आभारी छु।
नयाँ हुनुहुन्छ। तर 4 वर्षसम्म एउटा रोलको लागि केले तान्छ? अहिले भन्दा त हामीलाई 5-6 महिना धाएँ भन्नलाई कति सजिलो छ नि त, तर हरेक दिन उठेर होइन, एउटा एक्सपेक्टेसन लिएर एउटा सपना लिएर त्यहाँसम्म पुग्नको लागि चाहिँ केले चाहिँ ऊर्जा दियो होला जस्तो लाग्छ? त्यो त एक हिसाबले हेर्ने भने त साह्रै ठुलो इनर्जी हो नि त।
त्यो एकदमै त्यो फेरि 4 वर्षसम्म
4 वर्षसम्म धैर्यता गरेर बस्नु एउटा रोलको लागि भने त
त्यो अब इच्छा शक्ति नै होला होइन। मलाई एउटा चाहिँ म गाउँदेखि नै कलाकार बन्छु भनेर आएको थिएँ होइन, र एउटा धैर्यता चाहिँ हुनुपर्छ जस्तो लाग्छ मान्छेमा। अहिले आएको जो हामीभन्दा पछाडिको भाइ बहिनी हुनुहुन्छ उहाँहरूसँग चाहिँ अलिकति कम छ जस्तो लाग्छ होइन। मैले त 4 वर्ष त स्पोर्टमा काम गरेको हो, बुम समातेको हो होइन, त्यसपछि बल्ल बल्छी धुर्बे जन्मेको हो।
अहिले माध्यम धेरै भएर पनि होला क्या दाइ त्यस्तो।
अहिले माध्यम धेरै भएर नि होला,
जस्तो तपाईँ स्पोर्ट बोय काम गरिराख्नु भएको मान्छे होइन, क्यारेक्टर पाउँछु भन्ने आश चाहिँ थियो दाइ तपाईँलाई त्यहाँ काम गर्दा?
कहाँ हुन्छ त्यस्तो।
ए हो?
त्यहाँ त खालि जसरी हुन्छ मेरी बासेको सुटिङमा जानु पाउनु पऱ्यो क्या, अरू बालै छैन नि। त्यहाँ पुग्नु पऱ्यो, काम देखाउनु पऱ्यो। अब क्यारेक्टर हुन्छ हुँदैन त त्यो त बिस्तारै पछि डेभलप भएको चिज हो नि त दाइ मलाई पनि भनेको होइन। अनि त्यो बल्छी धुर्बे भन्ने क्यारेक्टर भएपछि अब अहिलेको जस्तो यस्तो धेरै मिडिया थिएन, टिभी मात्रै थियो। कोही मान्छे आएर दुई चारवटा सिनमा खेल्यो भने ठ्याक्कै चिन्नुहुन्थ्यो होइन। अनि त्यसपछि मलाई चिनिसकेपछि मलाई फेरि सीताराम दाईले चाहिँ मलाई लगभग लगभग 100वटा जति स्टेज सोमा लिएर हिँडिदिनु भयो।
ओहो,
पछि
त्यो बल्छी धुर्बे भन्ने क्लिक भएपछि होइन।
त्यो त सफलताको स्टोरी भयो।
त्यसपछि मलाई लगभग 100वटा त्यो दाइले मलाई लिएर हिँड्नुभयो नि त।
तपाईँ क्लिक भइसकेपछि हो नि त त्यो त।
त्यो पनि फेरि मेरो लागि के थियो भन्दाखेरि मलाई त यत्तिकै त स्टेज सोमा त कोहीले लाँदैन नि त, दाइले लानुभयो नि त होइन।
हो,
त्यहाँ 20 जना 30 जना मान्छेको बिचबाट म पर्नु भनेको फेरि मैले त्यो चिजलाई चाहिँ मैले दाइप्रति अत्यन्तै फेरि कृतज्ञ छु।
नाइस। दाइको माया।
सेम दाइको जस्तै मेरो पनि ठ्याक्कै मिल्छ।
हजुरको चाहिँ कसरी तपाईँ चाहिँ यस कलाकार बन्छु भनेर आइडल कसलाई मान्नुहुन्थ्यो?
म चाहिँ 65 सालतिर मैले एकदम त्यो मेरी बास चाहिँ एकदम हेर्ने, घरमा टिभी हुन्थेन, अनि अर्काको घरमा गएर घाँस काटिदिएपछि अनि बल्ल मेरी बास चाहिँ त्यो बेलामा हिन्दी सिरियल के के हेर्थेँ कि, अनि घाँस काटेपछि घाँस काटेर एक बारी घाँस लगिदिएपछि बल्ल हेर्न पाइन्थ्यो।
हजुर हो भनेर।
अनि मेरी बास चाहिँ सकिएपछि एउटा तातो न छारो भन्ने सिरियल आउँथ्यो कि,
यो चाहिँ मैले नसुनेको रहेछु है।
त्यो म त्यो बेलामा स्कुलमा त्यो खड्काजी अघि भन्नुभयो नि हजुरले,
नाम पनि राम्रो छ।
हजुर
त्यो खड्काजीको एक्टिङ गर्ने गेटअपै पुरै गेटअपै उ गरेर खड्काजीको एक्टिङ गर्थेँ। अनि त्यो तातो न साह्रो भन्ने सिरियलमा तल नम्बर लेखाएको थियो क्या, कलाकार बन्न चाहनुहुन्छ भने। त्यो बेला मसँग पनि मोबाइल थिएन, अनि नम्बरमा फोन गरेँ, फोन गरेपछि ऊ बाउको मोबाइल थियो, अनि बाउको भर्खर सिम ल्याएको थियो त्यो बेला 3500 हालेर एउटा सिमलाई,
ए अच्छा, कहाँ गएर फोन गर्नुभयो? ए ए हजुर,
हो त्यति पर्थ्यो।
अनि भर्खर सिम ल्याएको थियो, त्यही पनि अब पैसा नहुने चोरेर अनि फोन गरेँ, ल काठमाडौँ आऊ, काठमाडौँ आएपछि तिमी कलाकार बन्ने हो भने हामी बनाइदिन्छौँ भनौँ।
त्यो साह्रै महँगो थियो नि त्यतिखेर सिम।
अनि काठमाडौँ मैले त्यो बेलामा रेडियोमा पनि कार्यक्रम चलाउँथेँ, महिनामा 2500 2000 आउँथ्यो, त्यही जम्मा गरेको थिएँ ओलाकमा। अनि त्यो पैसा झिकेर कसैलाई थाहा नदिई काठमाडौँ आएँ।
ए
आएपछि कति 5000 जति भएको थियो, आउँदा जाँदा सकियो क्या पैसा। अनि त्यो जुन मान्छेले 15,000 दियो भने तिमीलाई म झ्याइकुटी झ्याइ, मेरी भाषा त तिम्रो बायाँ हातको खेल हो।
म यो 4 वर्षमा पाएन
अब के गर्नु, अब म त्यसले मेरी भाषा
प्युठानदेखि आएको मान्छेलाई है।
खेलाइदिन्छ भन्ने बित्तिकै मैले घरमा बाउलाई फोन गरेर फेरि मलाई फेरि बाउले रेडियोमा कार्यक्रम चलाएदेखि एकदम हौसला गर भन्ने, अनि कता कता ऋण खोजेर 15,000 उ गरेँ, अनि 11,000 त्यसलाई दिएँ। 11,000 त्यसलाई दिएपछि उसले होटलमा राखिदियो। अर्को दिन बिहान त फोन पनि अफ छ, केही छैन, कहाँ छ थाहा छैन।
ल
अनि त्यसपछि 3-4 दिन त्यसलाई खोज्दै हैरान पऱ्यो, अनि बस्न खानु पैसा सक्यो।
कस्तो अपराधी रहेछ त।
अनि त्यसपछि उसले कमल गाउँले हुनुहुन्थ्यो, अनि एउटा हेमन्त गौतम दाई हुनुहुन्थ्यो, उहाँहरूलाई भेटेँ।
हजुर हजुर हजुर।
अनि उहाँले तितो सत्यमा आऊ, ओहो खेल्न पाइनु पहिल्यै फोन गरेँ क्या घर, म तितो सत्यमा आउँदैछु, अनि त्यहाँ त सुटिङ हेर्नु बोलाएर। अनि
त्यो मान्छे चाहिँ को रहेछ दाइ?
पछि थाहा पत्ता
होइन, नभन नामको
होइन, नाम नभनौँ,
ए जो चिनेकै मान्छे हो, हामीले चिन्ने मान्छे हो।
अहिले पनि छ त्यो, नत्र उहाँलाई फोन नम्बर दिँदा हुन्छ।
चिनेकै अहिले पनि छन्, उहाँले चिन्नुहुन्छ होइन।
जोडी मिल्ने
घर
होइन, त्यो त क्राइमै हो नि त नि बिचरा।
गएँ के, अब नसक्ने भयो भने कमल गाउँले र हेमन्त गौतमसँगै बसेर तिमी पढ्नु पर्दैन, 8 कक्षा पढ्दा पढ्दै यसरी आउने, पढाइ चाहिन्छ कलाकार बन्नलाई, एसएलसी पास नगरी हामीलाई फोन नगर्ने, हामीलाई भेट्ने काम नगर्ने भनेपछि अब त्यति नगरे त अब चिनिया मान्छे उनीहरू नै हो। घर गएर एसएलसी पास गर्ने तयारीमा थिएँ।
हजुर
अनि धुर्मुस दाई र सुन्तली दिदी अनि ज्योति काफ्ले दाई, राधिका हमाल, राजु परियार गएको थिएँ, त्यो लिस्ने तारा भन्ने रेडियोले कार्यक्रम गरेको थियो।
हजुर।
मलाई अवसर दिएको थियो। धुर्मुस दाइले चाहिँ खड्काजीको गेटअपमा हँसाउने भनेर रेडी भएर चाहिँ मैले अगाडि नै
ए।
उहाँ पछि त्यो क्यारेक्टरै गर्नु भएन क्या, अरू गरेर हँसाउनु। अनि अब जिल्लामा केही बोल्ने बित्तिकै हाँसिदिनुहुन्थ्यो, अगाडि नै भ्याइसकेँ। अनि पछि उहाँ होटलमा बस्या ठाउँ पत्ता लगाउँदै गएर यस्तो यस्तो तिमीले त डुबायो नि मलाई भन्नुभयो। अनि म उहाँ बोल्नै सक्ने थिइनँ, केही बोल्नै सक्ने। अनि दाइले चाहिँ ल एसएलसी पास गरेर मात्रै आऊ है भन्नुभयो, नम्बर दिनुभयो। अनि एसएलसी पास गरेन भने नआऊ भन्नुभयो। अब मलाई म पढ्नमा एकदम कमजोर, एसएलसी पास गर्नै पर्छ भन्ने हिसाबले एसएलसी पास गरेर आइयो।
ए।
आएपछि ऊ दाईहरू हुनुहुन्छ, दाई आएपछि अब लानुभयो मेरी भाषामा। धुर्मुस दाईले एउटा सानो रोल दिनुभएको थियो, त्यो काजीको औँठी चोर्ने, धुर्मुसले चोर्ने कुरा लगाइदिने।
ए हजुर,
अनि त्यो मेरी भाषामा त्यति रोल देख्ने बित्तिकै गाउँमा त यति वाह वाह भने, त्यो बेला मेरी भाषा क्या यति वाह वाह भने यति, अब मलाई त्यो छोड्नै मन लागेन।
धेरै चर्चित थियो।
अनि त्यसपछि बोलाउनु थाल्नुभयो। अनि दाइले एकपल्ट 1000 रुपियाँ दिनु, के छ अब 3 पिप्लेमा 1000 रुपियाँ भाडा छ कि नै भने म छैन पनि भन्न सकिन्थिनँ केही, याद छ कि नै,
यो बोल्न सक्थेन भटेको चाहिँ एकदमै
मलाई थाहा छ दाइ,
याद छ कि नै दाइले।
अहिले पनि ऊ बरु होइन जस्तो यस्तो थियो।
तपाईँले दिनुभएको दाइ?
म चाहिँ पछि चाहिँ असिस्टेन्ट भएको थिएँ क्या डिरेक्टर। त्यो कारणले गर्दाखेरि केदार दाईले पनि सीताराम दाईले पनि केही परेन मरिचलाई भन्नु है भन्नुहुन्थ्यो। अनि मेरो एउटा बानी चाहिँ के छ भन्दाखेरि पहिलेदेखि त्यो अहिले पनि मेरो त्यो नेचर छ कि कोहीलाई दुःख परेको छ, कोहीले कोहीलाई पेलिरहेको छ भने त्यसको विपक्षमा चाहिँ म बोलिहाल्छु। इभन सीताराम दाई केदार दाईसँग पनि म बोल्थेँ क्या, यो चाहिँ भएन है दाई, यो चाहिँ भएन भन्थेँ क्या म।
अनि 1000 रुपियाँ दिनुभयो के, 1000 रुपियाँ दिनुभयो कि।
त्यो चाहिँ मेरो
म टिचिङ हस्टेलमा काम गर्थेँ, ड्युटी गर्थेँ।
काम होइन। म अलिकति भन्छु होइन, हामी अहिले जस्तो बेगम म हामी साँच्चीकै एकदमै एकदमै त्यो हुन्छ नि मान्छेले हेर्दाखेरि यस्तो नि काम है त्यहाँबाट आएको है हामी भन्ने हुन्छ क्या।
अनि हजुर
मेरो कुरा गर्नुपर्दा म एकजना कुशल थापा भन्ने मान्छेकोमा टोयलेट सफाइ गर्थेँ 8 महिना। त्यो अहिले हिजो पनि अहिले कुशल दा यहीँ हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ, उहाँकोमा काम गर्थेँ म। रिडर्स क्लब भन्ने थियो। भटभटे चाहिँ बिहान कहाँबाट आउँथ्यो भन्दाखेरि टिचिङ हस्पिटलमा लास हुन्छ नि मान्छे मरेको, त्यो कुर्ने काम गर्थ्यो यसले।
त्यहाँबाट हिँड्दै आउँथेँ फेरि 3 पिप्ले।
भनेको त्यो हामीले यति दुःख गरेर आएको हो क्या यहाँसम्म होइन। अब अहिले साँच्चीकै भन्नुपर्दा त यो त कस्तो अब भटेलाई पनि अच्छा त्यस्तो काम नै गरेँ है मै हो नि जस्तो लाग्छ होला, मलाई नि त्यस्तो लाग्छ है कति कुराहरू।
अनि त्यो बेलामा दाइले के समय भन्नुभएको थियो भने, म आएर हेरिरहन्थेँ, बोल्न नसक्ने, एकदम डराउँथेँ कि।
होइन मैले पनि त्यसको
अहिले पनि धुर्मुस दाईको अगाडि त म अगाडि परेर केही बोल्नै सक्दैन, दाईहरू त झन्।
मलाई त्यो चाहिँ थाहा छ फेरि।
अनि दाइले के भन्नुहुन्थ्यो भने, भाइ यसरी आएर हेरेर यो केही हुँदैन, क्यामेरा खिचिरहेको ठाउँमा गएर हेर, त्यहाँ सिक कसरी रेकर्ड गरेको छ, अनि एक्टिङ सिक, स्क्रिप्ट हेर, यो सिक्यो भने हुन्छ, नत्र भने यो अहिले मैले सिकिरहेको छु भन्नुहुन्थ्यो। अनि त्यो कुराले अहिले म यो ठाउँमा आफै लेख्ने, आफै डाइरेक्ट, आफै त्यो।
ओहो, thank you so much दाइ यार। त्यो भनेको नि एउटा लास्ट ठुलो हौसला हो क्या।
अनि बोली चाहिँ एकदम डर लाग्ने, एकदम कडा, त गाली गरे जस्तो लाग्थ्यो, अहिले आएर बुझ्छु के।
त्यतिखेर कम काम गर्छ दुःखमा चाहिँ।
होइन म मेरो त्यो कति मान्छेले भन्छन् पछिले अलिकति खरो हिसाबमा जस्तो कति मान्छेले चाहिँ बनाएर होइन अलिकति ठिक्क बनाएर हुन्छ। मलाई चाहिँ कोही मान्छे सेटमा आएर भएन भनेदेखि तपाईँको यो भएको छैन होइन, तपाईँको भएकै छैन है, भएको छैन, तपाईँले यसलाई सुधार्नुहोस् होइन, तपाईँ कलाकारिता नै गर्नुहुन्छ सिक्नुहोस् सुधार्नुहोस्, होइन भने तपाईँको व्यवसाय के हो त्यहाँ लाग्नुहोस्। कोही मान्छे रिसाउँछन् होइन। एकजना अब नाम भन्दैनौँ हामी, उहाँ के अरे के भन्छ यो काक्रेबारी भन्ने ठाउँमा एकजना मान्छेले नाम नभन्ने होइन, उहाँले कतिवटा सिरियलमा खेलिरहनु भएको छ, मेरोमा नि आउनुभयो खेल्न।
ए।
मैले भएन सर, तपाईँको एउटा रियाक्सन पुगेको छैन, तपाईँले खोजेको त्यो डाइलगले के बोलेको, त्यसको सिचुएसनले के त्यो फिल हुन्छ, यतिले बोल्नुपर्छ भन्दाखेरि उसले मलाई के भन्यो भने पछि फोन गरेर सबै डिरेक्टरले भयो भनेको थियो, तपाईँले भएन भन्नुभयो भन्यो।
ए।
अब मलाई भएन नि त होइन, भएन भने। अनि एकजना के अरे उहाँ के भन्छ यो गल्छीमा सुटिङ गर्दै थियौँ, एकजना साथी आउनुभयो खेल्ने भनेर, टाढैबाट आउनुभएको फेरि। त्यसपछि सुटिङ गर्दै थियौँ, उहाँले पनि भने जस्तो नगरेपछि मैले भएन बुढा यार यो त कति पनि भएन भनेपछि उहाँ अब हराउनु भयो, अब त्यहाँबाट हराउनु भयो, अब त्यहाँबाट छैन कि सेटमै छैन, मान्छे नै छैन।
ल सुटिङकै दिन।
अनि राजु दाइले मलाई बोलाउनु भयो, ए त तैँले के भन्दिस् मुला, त्यो मान्छे छैन मुला, भम्फाल्न गएको छ। पछि थाहा भयो होइन, उसैले भन्यो, अहिले मसँग कुरा हुन्छ बल्छी सरले त्यति भनेपछि म त त्यो खोलामा गएर हम्फाल्न गएँ,
ए
बिचरा।
त्यति टेन्सन भयो अरे।
है त्यस्तो इमोसनल।
तर उसले मलाई के भन्छ भने तपाईँले सही जजमेन्ट गरिदिनु भयो सर, नत्र म त्यही चिन्दैन मैले गरेँ भनिरहेको हुन्थ्यो होला भन्नुहुन्छ क्या। मेरो बानी छ, मैले जस्तो भटेलाई पनि म इभन अहिले पूजनलाई होइन, भटेलाई मैले त्यो बेलामा त्यो सुटमा चाहिँ हामी लगभग 20-25 जना मान्छे हुन्छौँ नि त, आर्टिस्टहरू हुन्छ नि त होइन। जो मान्छे चाहिँ त्यो क्यामेराम्यानको पछि पछि, डिरेक्टरको पछि पछि हिँडिरहेछ, कसरी खिच्दो रहेछ, यसले के गर्दो रहेछ, केही पऱ्यो भने थर्मोकल लाइट ल्याइदेखा, त्यो मान्छे चाहिँ पछि 1000% बन्छ, लेख्न सक्छ। अहिले तपाईँ हेर्नुहोस् होइन, इन्डस्ट्रीमा सबैभन्दा नभएको चिज चाहिँ लेख्न सक्ने मान्छे छैन क्या अहिले। लेख्ने मान्छेको त्यति धेरै ठुलो डिमान्ड छ क्या, स्क्रिप्ट लेख्ने मान्छे नै छैन होइन।
स्क्रिप्ट छैन
अनि जो मान्छे चाहिँ आएर दिनभरि आफ्नो सर्ट हुँदाखेरि पनि उतातिर गफ लाएर पनि त्यो मान्छेहरू साँच्चीकै फेरि सधैँ त्यो आफूले त्यो कामदारै हुन्छ क्या होइन।
कामदारै हुन्छ।
त्यसको लागि चाहिँ आफू क्यामेरा पछाडि जानु पर्यो, दुःख गर्नु पर्यो, कसरी खिच्दो रहेछ के रहेछ ट्राई गर्नु पर्यो क्या। राजु दाइ र मैले यति धेरैपल्ट लिएर जान्थ्यौँ लेखेर सीताराम दाईलाई देखाउन, दाइले कहिलेकाहीँ त यसो हेरेर के लेखेँ मलाई होइन, फेरि टेन्सन भएर उहाँ पुग्थ्यौँ हामी फेरि दाइ र म यहाँ बालाजुतिरबाट हामी उहाँ धापाखेल पुग्थ्यौँ क्या।
थापा गाउँ, थापा गाउँमा पनि बस्नुहुन्थ्यो होइन?
धापाखेल त्यो त त्योभन्दा पछि उता बन्नुभयो क्या। भनेको हामीले कहिले पनि भएन होइन कि फेरि ट्राई गरौँ दाइ, रमाइलो हुन्छ। अनि कहिलेकाहीँ दाइले यो चाहिँ दामी फुराएको छौ केटाहरू भन्दाखेरि चाहिँ यस्तो मजा लाग्ने नि, आइ म चाहिँ भयो जस्तो हुन्थ्यो क्या। त्यसरी आयो।
मोटिभेट हुने
तर यति हो कि एउटा कुरा चाहिँ के हो भने सधैँ काम गर्दाखेरि सधैँ वाउ हुन्छ भन्ने चाहिँ हुँदैन। यो चाहिँ
त्यो त हुँदैन।
अनि एउटा छुट्टा थिएँ क्या बिचमा, अघि जुन पैसा खायो भनेको थिएँ नि, त्यसले अहिले मलाई कतिचोटि सिरियल खेल्नु पऱ्यो यार भाइ तिम्रो भयो भन्ने कुराहरू पनि
हजुर स्योर स्योर। ए
खेलाइदेऊ लोन
आइरहन्छ।
सक्सेस नै त्यही त हो नि है लाइफ त।
तिर्ने
खेलाइदिनु भने त मजा आउँछ दाइ।
अनि त्यो बेलामा अब एउटा भन्नै पर्ने कुरा,
चोरकै दिनु रोल चाहिँ।
एउटा भन्नै पर्ने कुरा, अब त्यो बेलामा हाम्रो पालामा, अब मेरो पालासम्म भनौँ, त्यो योभन्दा अझै कतिको पाला भयो होला, न टिकटक न युट्युब, अहिले त विभिन्न माध्यम छ नि त।
हजुर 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 हजुर
त्यो बेला डिबी लेखिन्थ्यो, अनि एउटा टेक खायो कि डिबी सकिन्छ भने यति गाली खायो त्यही होपलेस भइन्थ्यो।
मारिहाल्थ्यो नि।
अहिले त अब विभिन्न माध्यमहरू अनेक चिजहरू आएको छ, त्यो बेला पनि त्यस्तो पनि थियो कि त्यो हेरेर।
हजुर। अब हाम्रो अर्को गेस्ट
फाइनल्ली सबै सिनियरहरू।
बल्ल बल्ल मेरो पाला आयो भनौँ न।
होइन, म सुन्न रुचाउने मान्छे हो एक त।
है एकदमै।
अनि मेरो चाहिँ
यसो गर न, तिमी उतै बसेर सुन नि त जाऊ।
होइन, मेरो चाहिँ कम्प्लिटली डिफ्रेन्ट थियो उहाँहरूको भन्दा। किन भन्दाखेरि म चाहिँ सिरियल गर्छु अनि एज अ कमेडियन हुन्छु भनेर मैले कहिले सोचेको पनि थिइनँ।
त्यो अहिले फेरि हाम्रो जेनेरेसनमा त त्यो ड्रिम हुँदा पनि हुन्न नि, तपाईँको उमेरको मान्छेकोमा त त्यो पनि।
हुँदैन। हो। अनि एक त अनि म +2 दिइसकेपछि चाहिँ काठमाडौँ चाहिँ एमबिबिएस इन्ट्रान्स प्रिपरेसन गर्न आएको हो।
ए पहिला चाहिँ कहाँ पो थियो तपाईँको घर?
कहाँ तपाईँ?
ए चितवनबाट
चितवन हो, म
चितवनबाट ए।
तपाईँ।
चितवनबाट। अनि मैले चितवनमा हुँदा चाहिँ लाइक हुन्छ रहरको लागि चाहिँ मेरो मम्मीहरूले चाहिँ म्युजिक भिडियोहरू गर्नलाई चाहिँ मम्मीसँगै आउने, अनि त्यसपछि इभन तिजको गीतहरूमा चाहिँ अब सुनहरू चाहिन्छ देख्ने नि त हामीले।
हजुर हजुर।
अनि मैले चाहिँ घरैबाट सुन बोकेर आउँथेँ होइन, रमाइलो इन्सिडेन्टहरू छन्। अनि म्युजिक भिडियोहरू गर्थेँ। तर काठमाडौँ चाहिँ म अब एमबिबिएस पढ्छु, डक्टर बन्छु भनेर आएको। अनि नाम निस्केन, किन भन्दा अब म्युजिक भिडियो गर्नतिर लाग्यो, अब टाइम दिनै पाएन नि त, अनि निस्केन। अनि त्यसपछि ननिस्केपछि म फ्रस्ट्रेट भएँ। त्यसपछि फेरि अब अस्ट्रेलिया एप्लाई गर्नु पऱ्यो, सबै साथीहरू अस्ट्रेलिया गइरहेछ, सो अब अस्ट्रेलिया एप्लाई गर्नु पऱ्यो भनेर गरेको, त्यहाँ पनि रिजेक्सन भयो।
पढाइ राम्रो हुनुपर्छ त्यसको लागि।
त्यो राम्रो थियो, एकदम राम्रो थियो होइन।
दुईपट्टि गयो नि त।
कस्तो लाग्छ भन्दाखेरि त्यो मलाई चाहिँ लकले नै अब चाहिँ यो गर, यो पनि भएन त्यो पनि भएन, अब चाहिँ यतै गर भनेर मैले चाहिँ
बल्छी दाइसँग जान जुर्या रहेछ।
त्यो होइन, उहाँसँग भन्दा पनि अगाडि नै हो होइन।
जुनियर पहिले कहाँ लाग्ने त।
अनि त्यसपछि त्यहाँ रिजेक्सन भयो। रिजेक्सन भएपछि त अब घरबाट त मेरो त 3-4 लाख रुपियाँ त फस्यो नि त, घरमा क्या लोन गरिरह हुन्छ।
स्योर नै हो।
अनि त्यसपछि त अब मलाई त हुन्छ नि केही कपडा किन्नलाई पनि पैसा माग्दा लाज लाग्ने कि, कस्तो इम्बेरेस्ड फिल हुने नि त। अनि त्यसपछि त अनि मैले त अब भएन भनेर अब म्युजिक भिडियोहरूमा त अब अलिअलि पैसा आउने नि त, किनभने मैले अगाडि गरेँ। अनि त्यही भएर चाहिँ अलिअलि पैसा आउँछ, मैले कपडाहरू किन्न पाउँछु, मैले हुन्छ नि त्यो सोचले चाहिँ म म्युजिक भिडियो गरेँ। अनि त्यसपछि चाहिँ अर्को कुरा चाहिँ के छ भन्दाखेरि मेरो लाइफमा फर्स्ट अस्ट्रेलिया रिजेक्ट भएको र अनि एज अ आर्टिस्ट चाहिँ फर्स्ट भिजा पनि अस्ट्रेलियाकै लाग्यो कि।
वा ल बधाई छ, ढिलै भयो भने त्यही त।
सक्सेस नै त्यही त हो नि होइन र?
सो अनि मलाई चाहिँ एकदम अनि अर्को हल्का रमाइलोको इन्सिडेन्टमा चाहिँ के छ भन्दाखेरि मैले चाहिँ धेरैवटा म्युजिक भिडियोजहरू गरेँ। अनि म चाहिँ अब फिल्म गर्छु, हिरोइन बन्छु भन्ने त्यो सोच थियो नि त। अनि भइसकेपछि अनि सरहरूले चाहिँ अरू कोहीको ठाउँमा अरू कोहीको बहिनी जस्तो बनाएर चाहिँ अब गर्ने भनेर भन्नुभयो। अब मैले त त्योभन्दा अगाडि त न थिएटर गरेको, थिएटर नि गरेको थिइनँ। अब एक्टिङ त अब त्यो ऐना हेरेर राम्री हुने त्यही मात्र थियो नि त एक्टिङ भनेको हाम्रो लागि।
कोसिस छ राम्रै हुने रे फेरि।
हिरोइन के हो रे, के हो भन्छ मैले बुझिनँ।
होइन, मैले बेला बेला दिइरहेको छु मैले।
दाइले गर्नु।
अनि हिरोइन बन्छु त्यो मात्र थियो। अनि त्यसपछि अनि उहाँहरूले भन्नुभयो, अनि मैले त कस्तो डर पनि लाग्यो, अब कसले फोन गरेर बल्छी धुर्बे, अब कसको अपोजिट खेल्ने भन्दा बल्छी धुर्बे राजु पौडेलको अपोजिट खेल्ने भनेपछि त अब त त्यो त मैले त त्यो सोच्दा पनि सोचेको थिइनँ। अनि मैले उहाँहरूलाई भनेको थिएँ म अहिले चाहिँ एक्टिङ गरेको छुइनँ, मैले गर्न सक्छु कि सक्दिनँ भन्दाखेरि मलाई चाहिँ एउटा एपिसोड मात्र हो, एउटा एपिसोडको लागि मात्र हो, तिमीले राम्रो गरेनौ भने बाई बाई पनि हुन्छ भन्नुभएको थियो।
हुँदैन।
सो लकिली अहिलेसम्म यहाँसम्म जुडिरहेको छ
राजु दाइले भन्नुभएको कि बल्छी दाइले भन्नुभएको त्यो चाहिँ?
अहिले त
दुवैजनाले। अनि अर्को कुरा चाहिँ म चाहिँ फर्स्ट दिन चाहिँ म राज सरको डिरेक्सनमा गरेको हो मैले।
ए हो
अनि मैले उहाँहरूलाई चाहिँ फर्स्ट टाइम भेट्दाखेरि चाहिँ अब फोन गर्नुभयो नि त, अनि फोन गरिसकेपछि त अब कसले फोन गर्यो भन्दाखेरि त म मरिचमान श्रेष्ठ बल्छी धुर्बे भनेर भन्नुभयो होइन। अनि क्या नसोचेको नि त। अनि त्यसपछि त अनि ए हजुर सर भनेर भने, अनि यहाँ चाहिँ यो यो क्यारेक्टर हो, यस्तो यस्तो हो भनेर भन्नुभयो। अनि मैले त गर्न सक्दिनँ होला भन्नुभयो। अनि उहाँहरूले एकदम धेरै मोटिभेट गर्नुभयो। अनि मैले राज सरलाई र बल सरलाई चाहिँ एकै दिन भेटेको हो कि। अनि मैले त अब उहाँहरू त अब एकदम सिरियस, ल अब भए पनि अब आर्टिस्ट हो, अब ऊ हुन्छ होला भनेर भनेको त यसरी नै बसेको थिएँ कि म फर्स्ट टाइम भेट्दाखेरि चाहिँ एउटाले अर्कोको बिल्ला हानेछ, अर्कोले एउटाको बिल्ला हानेछ, म त कहाँ आइपुगेँ जस्तो फिल भएको थियो कि। अनि कस्तो उहाँहरूको एकदम राम्रो थियो, दुईजनाको केमिस्ट्री छ स्टिल। सो अनि त्यहाँबाट चाहिँ राज सरको फर्स्ट डिरेक्सनबाट मैले हल्का रमाइलोमा इन्ट्री गरेँ। अनि त्यसपछि यहाँसम्म हजुरहरूसँग इभन अर्को कुरा पनि छ, लाइक
अहिलेसम्म छ है,
भन्नु न।
हजुरहरू दुईजना पनि मभन्दा सिनियर हो एक्टिङको फिल्डमा चाहिँ हो, म म्युजिक भिडियो गरेको हो।
ए हो र, होला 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 होला।
सो त्यही भएर चारैजना सिनियर हुनुभयो अनि म चाहिँ सुरेको।
है, thank you so much.
तर अहिले जसरी जुन रूपमा माया पाउनु भएको छ नि, तपाईँलाई त्यो डक्टरमा नाम ननिक्लेकोमा अझै दुःख छ कि छैन?
हजुर। त्योमा त छैन, अभियसली छैन, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुरामा विश्वास गर्छु म। अनि अर्को कुरा चाहिँ म अस्ट्रेलिया गएँ नि, त्यो देखेँ कि मैले उनीहरूको त्यस्तो हेक्टिक लाइफ देखेँ, त्यसपछि मैले सरलाई पनि भनेको थिएँ जे भयो राम्रै भयो भनेको थिएँ कि मैले।
अस्ट्रेलियाको लाइफस्टाइल
त्यो हुन्छ नि लाइक एक सेकेन्डको लागि उनीहरू दौडिरहेको छ, यस्तो प्यानिक गरिरहेको छ, अनि त्यो देखेर चाहिँ मलाई चाहिँ होइन ठिक छ, म भगवान्ले जे गर्नुभयो राम्रो गर्नुभयो जस्तो फिल हुन्छ मलाई।
एकदम रस होइन।
अहिले त रमाइलो, फ्यामिलीको सपोर्ट पनि धेरै होला, झन् रमाइलो भइरह होला नि अहिले त।
छ।
अनि मम्मीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ लाइक पढ पनि होइन, लाइक यो फिल्डमा किन भन्दाखेरि लाइक त्यही माथि केटी मान्छेहरूको त्यस्तो धेरै लाइफ छैन भन्नुहुन्छ। अनि त्यही भएर चाहिँ अब हिरोइन तिमी अब, अनि अर्को कुरा चाहिँ मलाई धेरैजनाले भन्नुहुन्छ कि लाइक तिमी कमेडियन मात्र हुने हो, तिमी हिरोइन भौ न, किन यस्तो कमेडी सिरियलमा काम गरेको भनेर मलाई धेरैजनाले पनि भन्नुहुन्छ। र उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मैले त हरेक हप्ता रिहर्सल गरिरहेको हो नि त, हु नोज के थाहा अहिलेको त top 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 like हुन्छ नि फिल्मको मान्छेहरू भनेकै कमेडियनहरू हुनुहुन्छ।
Sure sure. हो हो
फर इक्जाम्पल दिपक राजगिरी, माग्ने बुढा,
सबैभन्दा पहिला माग्ने बुढा
हो हो
अनि यो उहाँ सर,
मेरो त गुरु
हो
अनि उहाँ
होइन।
हो।
सबैजना होइन त अहिले।
क्या यो बिचमा मैले काटेँ,
हजुर।
ओके
मलाई यस्तो प्राउड फिल भयो नि होइन, जो मान्छेसँग चाहिँ म जोडिँदै जोडिँदै यहाँसम्म आएँ, जसले मलाई चाहिँ त्यो क्यारेक्टर जन्माइदिनु भयो नि केदार घिमिरे माग्ने
ओके
हो हो।
बुढा, आज चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको सबैभन्दा धेरै पारिश्रमिक लिने
लिने
लिने मान्छे
मान्छे कि क्या यार,
कलाकार हुनुहुन्छ। हो,
यो त हाम्रो लागि पनि खुसीको कुरा हो,
सबैको लागि।
क्या मजा आयो क्या होइन।
हामी कमेडियनको लागि त झन् धेरै खुसीको कुरा हो।
हो, राम्रो मान्छेसँग राम्रै हुन्छ भने जस्तै नै हो इभेन्चुअली।
होइन अब एकदम जस्तो दिपक दाईको फिल्म अहिले पनि मान्छेले के भन्छ नि, सिरियल बनाउनेहरूले फिल्ममा आएको रियल अहिले पनि भन्छ क्या, तर उहाँहरूलाई के थाहा छैन भने सिरियल भनेको फिल्म भनेको 4 वर्षमा 2 वर्षमा एउटा लेख्नुहुन्छ।
हो हो
हामी यो अब यसलाई बोल्दाखेरि यो घमण्ड गरे जस्तो नदेखियोस् होइन, तर
हो हो
हजुर
हामी हरेक हप्ता त्यो पनि एउटा स्टोरी नै हो क्या।
हो।
हो नि,
हामी वर्षमा 52वटा फिल्म बनाउँछौँ।
जस्तै हामीले गरेको सङ्घर्ष त छ नि त, तपाईँले गरेको सङ्घर्ष 4 वर्षसम्म लगातार धाउनु परेको कुरा, उहाँले घरबाट भागेर हिँडेको कुरा होइन, त्यो गरेको आँट प्रतिफल हामीलाई यही नै गर्नु थियो र न हामीले यो गरिराखेको थियौँ नि त।
अनि
अहिले अरू मान्छेले त सजिलै होइन, नेपालमा त फेरि यो कमेन्ट पास गर्न त एकदमै सजिलो छ होइन, तेरो यो भएन भन्दिन त धेरै सजिलो छ होइन, तर गर्नका लागि चाहिँ कति गाह्रो छ भन्ने नै हो।
हो।
होइन एकदमै एकदमै
जस्तै हामी पनि कमेडियन हुँदाखेरि जस्तै दाइ र हाम्रो पनि तपाईँहरू जस्तै जस्तै भएको हो क्या।
है।
हो, हामी भद्रगोलको सुटिङमा पहिलोचोटि भेट भएको हाम्रो होइन, लगभग लगभग उस्तै उस्तै छ क्या, त्यो फरक कालखण्डका दुईजना पात्र भने जस्तै नै होइन।
ए जोर्नी हो, जोर्नी हो।
अनि उहाँ पनि त्यो सानो रोल गर्नुहुन्थ्यो त्यतिखेर, पासिङ रोलहरू गरिराख्नु भएको थियो। म पनि उहाँ अब इटरीबाट यहाँ कलाकारै बन्न भनेर आएको, सुरुचोटिमा त भागेर आएको, म पनि भागेर आएँ।
ए
धुर्मुस दाईलाई भेट्छु, 42 जनाको क्यारिकेचर सुनाउँछु।
42जना? राम राम राम
एकजना
स्टेजमा गरिदिने नि त
है।
यस्तो नि त है, त्यतिखेर आफूले सुनेको थिएन नि त कस्तो गर्छु भन्ने।
दाजु, फेरि ठ्याक्कै मिल्नु परेन नि त, क्यारिकेचर ठ्याक्कै मिल्नु परेन।
अँ
गाउँमा एक ठाउँ काहीँ प्रोग्राम सोग्राम हुँदाखेरि
त्यतिखेर फेरि हो
ए
फलानुको भन्ने गर्ने, उता तालिफ गडगडाहाट भइरहेछ, अब त्यहाँ त्यो कलाकारै पुगेको छैन, टिभीमा हेरिरहेछ, एउटा केटाले उसको नक्कल गर्न ट्राई गरिरहेछ, त्यो
अँ
हो
त रमाइलो देखिन्छ नि त त्यहाँ त।
त्यो फेरि
म आफै खड्काजी र बल्छी धुर्बे गएर म आफै गर्थेँ नि त, यताबाट खड्काजी यताबाट बल्छी धुर्बे, टाउको टक्क यसो गर्ने यसो गर्ने, स्टेजमा त्यो गरिदिन्थेँ नि त
है। ए हो र
हो
म। सबैजनाको क्यारिकेचर गर्थेँ। अनि सुमन पनि त्यही गर्दै थियो।
हो म पनि गर्थेँ दाइहरूको।
अनि फेरि उसले त फेरि टेलिभिजनको म्यानेजर भएर पनि काम गर्यो नि त फेरि।
त्यो म्यानेजमेन्टवाला त गरेँ, तर मलाई फेरि बन्नु चाहिँ कलाकारै थियो क्या, अरू जेसुकै दिए पनि मैले खासै
भने त्यो टेलिभिजन अफ भएर बन्द गराएको त होइन नि तिमीले?
होइन, त्यसमा मेरो हात छैन, अहिले त बन्द भयो कि। काठमाडौँ आइसकेपछि त्यतिखेर कुन कन्फिडेन्टले हो म अहिले भए मलाई त्यसरी म आउन सक्थेँ जस्तो लाग्दैन क्या।
सरी
म अहिले जति बुझिरहेको छु म त्यति हुटुटी हुन्थेन होला मेरो जस्तो लाग्छ।
हो।
जुनुन थियो क्या दाइ त्यति बेला त, जसरी दाइहरूलाई भेट्ने टाइपको क्या,
काठमाडौँमा धुर्मुस दाई भेट्न आएको
अँ भेट्ने मैले भने नि म अँ
भेट्ने जसरी।
जसरी पनि त्यसमा त्यो अरूलाई सेयर गरेको सपनै होइन, आफैले देखेको सपना। अनि त्यो एक हिसाबले त पागलपनै जस्तो थियो नि त।
हो त्यो बेला हो नि,
अब काठमाडौँमा कहाँ धुर्मुस दाई भेट्नु, यत्रा घरहरू रहेछन्, धुर्मुस दाईकै मात्र छुट्टै रहेन रहेछ होइन।
हो नि
नभेटेर मैले पनि पछि एक महिना जति टमाटर फार्ममा काम गरेँ, घरमा नभनिकन।
टमाटर है।
घरमा चाहिँ मैले दिदीहरूलाई नभनिदिनु है म काम गर्छु, म चाहिँ जसरी हुन्छ मलाई यो काठमाडौँ बस्नुपर्ने थियो। अनि एक महिनासम्म काम गरिसकेपछि अब यो टमाटरै गोडेर त म कलाकार हुन्न भन्ने भयो। अनि त्यहाँबाट म अब फर्किन्छु भनेर साह्रै पीडा भएको थियो त्यो टाइममा चाहिँ मलाई। अब चाहिँ हुँदैन कि क्या जस्तो, हो त्योवाला चिज चाहिँ मैले बुझ्न खोजेको चाहिँ त्यही नै।
हुँदैन कि भन्ने एउटा टाइम चाहिँ हुन्छ, त्यस्तो पनि हुन्छ जस्तो हो
तपाईँहरूको चाहिँ कहिल्यै त्यो 4-5 वर्ष 5-6 वर्ष त्यत्रो समय लाग्दै गर्दाखेरि मेरो हुँदैन कि म सक्दिनँ कि भन्ने जस्तो त्यो हार खाएको छेड छ कि छैन?
म त इन्डिया गएर 3 महिना बसेँ, आफै सिरियल सिक्दै गएँ नि त मेरी भाषामा, आफै
है।
ए हजुर।
सिरियल गर्छु अब आफ्नै पैसाले। यहाँ 1 रुपियाँ कमाइ हुन्थेन, इन्डिया 10,000 दिन्छ अरे भन्दा भारू त 16,000 हुने भयो। अनि 3 महिना गएर इन्डिया गएर काम गरेँ राजस्थानमा। 3 महिना काम गर्दा झन्डै त्यो यो हात पुरै सुन्निएर कुहिएर त्यहाँ गर्न नसकेर फेरि आएँ। आएर अनि पासपोर्ट बनाएर मलेसिया पोल्ट्री फार्ममा भिसा लगाएको थिएँ।
हजुर।
अनि मेन पावरमा पासपोर्ट लगाएर बुझाउन गएको 1 महिना 18 वर्ष पुरा पुग्नु पर्ने रहेछ, 1 महिना पुगेन क्या उमेर, 1 महिना 18 वर्ष पुग्नेलाई 1 महिना बाँकी।
ए
अब के गर्ने त, अब केही भएन, केही सिप लाएन भने एउटाले चाहिँ बिहे गऱ्यो भने भाग्य चम्किन्छ अरे है भनौँ। अनि अब घरमा गएर आफ्नै सोल्टिनालाई लभ गरेर बिहे गरेँ। साँच्चै हो है फेरि।
है
अनि बिहे गरेँ, बिहे गरेपछि झन् गाह्रो हुन थाल्यो, अब बुढी पाल्नु पऱ्यो सबै, फेरि पाल्ने मात्रै होइन पढाउनु पर्ने शर्तमा पनि ल्याएको छु फेरि।
त्यसलाई कुरो बुझ न अँ
ए
8 कक्षामा पढ्दा पढ्दै भगाएको।
फेरि उसलाई पनि मलेसिया जाउँ भन्नु मिलेन।
मिलेन पढाउँछु भनेर ल्याएछ क्या।
अब उता ऊ छैन, अब मलेसिया जाने पैसा कसले दिनु। अनि त्यसपछि बिजुलीको प्राधिकरणको काम, पोल गाड्ने, पोलमा चढ्ने, तार गाँस्ने, त्यो तान्ने काम गर्दा गर्दै दिनको 500 आउँथ्यो। त्यसैले टार्दै टार्दै गयो। अनि पछि फेरि त्यो एनसिएलको कुरा भएको थियो नि हो कि, त्यो टुर फेरि आयो कि।
ए
अनि आएपछि त्यो लगभग 3 महिना काम गरेपछि पैसा झ्याम्मै आयो। अनि त्यसपछि
अलि बाँचिने बाटो
तर तपाईँलाई मेरो आत्मैबाट सम्मान चाहिँ के छ भने मैले तपाईँको यो स्टोरी पहिला सुनेको थिएँ होइन, तपाईँले भाउजूलाई पढाउन गरेको सङ्घर्ष चाहिँ होइन, धेरै घरहरूमा अहिले पनि महिला हिंसा हुन्छ होइन, धेरै प्रोग्रेसिभ भनिएका घरहरूमा फेरि होइन,
हजुर।
हो
धनाढ्य भनिएका घरहरूमा होइन, त्यसमा चाहिँ तपाईँले गरेको कुराको लागि चाहिँ म एकदमै आत्मैबाट मेरै दिदीलाई गर्दै जस्तो म मान्छु होइन। मलाई त्यो एकदमै ठुलो कुरा लागेको थियो क्या।
हो नि,
मान्छेहरू हुन्छ नि त, ल काठमाडौँमा त मैले देखेको चाहिँ विचारको तह हुँदो रहेछ।
अनि त्यहाँ के भयो भने जुन एसएलसी पास मैले गरेँ नि त, यहाँ दबाब भयो नि त दाइहरूको, अब एसएलसी पास नगरेपछि कलाकार बन्नै नआऊ भनेपछि एसएलसी पास गरेँ, चिट चोरेर गरेँ कि के गरेँ गरेँ, तर राम्रो
त्यो किन भन्नु यहाँ?
तर त गऱ्यो
नम्बर ल्याएर पास गरेँ कि मलाई कलेज पढ्न मन लाग्यो।
हजुर।
अनि मैले भरतलाई थाहा होला, कैलाशकोट बहुमुखी क्याम्पस थियो, तपाईँ त्यतै बस्नुहुन्थ्यो,
ए ओके।
हजुर।
त्यहाँ 11को इक्जाम दिने बेलामा 12,000 तिर्न पर्ने थियो। अनि त्यो तिर्ने पैसा नभएर छोडेको थिएँ, आफ्नो पढाइ पनि उतै पुरा गरिदिन्छु भन्ने त्यो आँट थियो क्या मलाई।
ए हजुर।
अनि
त्यतिखेर टिकाउन त गाह्रै थियो होला, फाइनेन्सियल्ली पुर्याउन त गाह्रै थियो होला पैसाहरू।
तपाईँको एकजना ऋषि खड्का भन्ने हुनुहुन्छ, अहिले राम्रै गर्नुभएको छ, हिट हिट गीतहरू दिनुभएको छ, सङ्गीतकार पनि हो। ऊ ऋषि खड्काले, उहाँले चिन्नुहुँदो रहेछ, ऋषि खड्काले गीत गाउने एउटा स्पिकर भाडामा ल्याएर बस पार्कमा चट्ट अहिले गाउँदै हिँड्छ नि, ऋषि खड्काले गीत गाउने, दुईवटा माइक, मैले मुखबाट मादल बजाएर पैसा उठाएर त्यसरी टाढेको छौँ कि त्यो समय त्यहाँबाट धेरै पैसा उठ्थ्यो।
है।
तर नि है जस्तो हामीलाई सबैलाई आफ्नो समस्या चाहिँ आफैलाई पहाड लाग्दिँदो रहेछ क्या होइन, मैले पनि गरेको छु, त्यो पनि त्यसले पनि गरेको छ भन्ने जस्तो लाग्छ।
हो, तर सबैको हुँदैन।
तर एनालाइसिस नै गर्ने हो भने चाहिँ हामीले भन्दा तपाईँहरू लास्टै दुःख गर्नु पऱ्यो। हाम्रो पालामा अलिक अलिक सहज भयो क्या दाइ।
हाम्रो त्यो अलि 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 सहज भइसकेको थियो जस्तो।
उहाँहरूकै दुःखका कारणले हाम्रो सहज भएको
त्यो बेलामा यहाँसम्म
तपाईँहरूको दुःखको कारणले सहज भयो क्या।
परिवर्तन त त्यसरी नै हुने हो।
आइपुग्नलाई जुन माध्यमहरू थिएन,
जस्तो किन दाइ होइन, बेगम दाईको जस्तो बेगम दाईलाई मैले नजिकबाट देखेको हो नि त। म पनि त त्यति बेला कलाकारै बन्न आएको होइन, दाई यति स्ट्रगल गरिरहेको टाइममा पनि यति माया गर्नुहुन्थ्यो। जस्तो पछाडिको साथीहरूलाई जस्तो अघि तपाईँले भन्नु नि कसरी थिचोमिचो भएको अलिकति हेपिएकोलाई म एकदम माया गर्छु भन्नु नि, त्यस्तै नयाँ नयाँ आउने केटाहरूलाई पनि दाइले लास्ट माया गर्ने क्या। जस्तो म त नयाँ त थिएँ नि त्यहाँ होइन, म जस्तो अरू केटाहरू पनि त थिएँ नि। दाइले चाहिँ नि भरत भाइ ल हातदेखि चिन्जान
दाइ फेरि जसको ठ्याक्कै
अँ अँ अँ
उहाँले बोलाएर
भेट्नुपर्छ,
सुनेपछि
रेडियोमा इन्टरभ्यू पनि ल्याउनु भएको थियो त्यो बेलामा।
भेट्नुपर्छ अब म पनि।
त्यस्तो नि होइन, म गरिदिन्छु हेर। मलाई भेट्दाखेरि दाइ नमस्ते, नमस्ते कान्छा भने, अनि म त आज पोडकास्टमा जानु लाग्यो, हजुर कहाँ हुनुहुन्छ, म त आइसकेँ। उसको यस्तो हो नि त।
त्यसो भन्नुभयो। त्यहाँदेखि यस्तो कति माया लाग्दो होइन, अनि मलाई कस्तो माया गर्ने दाइ भेटेँ जस्तो एउटा स्ट्रगल गर्दाखेरिको जस माया गर्ने दाइ भेटेँ जस्तो भयो, दाइ भेटेँ।
हो नि।
अनि तपाईँको चाहिँ धेरै कुरा गरिराख्ने चाहिँ हरिश दाइले, म हरिश दाइमा अत्याधिक मिल्छु।
ए त्यो हाम्रो कके।
त्यो रे साथी।
कक्रोच होइन, कक्रोच दाइले चाहिँ बल्छी मेरो साथी हो भनेर भन्नेदेखि लिएर जस तपाईँहरूको इन्सिडेन्टका कुराहरू पनि सेयर गर्ने, अनि बेगम दाईहरूसँग पनि सुबोध दाई, बेगम दाई होइन विष्णु दाई हुनुहुन्थ्यो नि, उहाँहरूसँग सरोजलीको अफिसदेखि यस मेरी बासेदेखि लिएर अनि त्यता चाहिँ भेट भयो, दाईहरूसँग चाहिँ भेट्नै पाइनँ क्या, जस सुन्न चाहिँ पाइयो तपाईँहरूको कुरा, तपाईँहरूको।
अँ अँ है अलि ककेले केही भन्यो भने जस्तो कके भने अहिले कक्रोच हरिश, त्यो चाहिँ मेरो साथी हो, ततर ममा चल्ने होइन। अनि सीताराम दाई चाहिँ थापा गाउँ बस्नुहुन्थ्यो, अनि हरि त्यहाँ हुन्थ्यो। अनि म चाहिँ त्यही अब यसो स्पोर्टमा काम गर्थेँ, अनि माथि सुटिङ भयो भने तल चाहिँ हरि र म यति लामो कुरा गर्थ्यौँ के, पुरा यस्तो भयो हरि, यहाँ यस्तो भयो, उसको नि मेरो नि सबै कुराहरू हामी खोलाखोल गर्थ्यौँ, भन्थ्यौँ क्या। त्यो र म चाहिँ पुरै के होइन त्यो हुन्छ नि होइन।
भणास।
अनि त्यो र म कति समयसम्म तल त्यो एउटा घर भयो नि साइडमा, त्यो एक तले घर थियो त्यहाँ सीताराम दाई बहिनी तलपट्टि, अनि तलपट्टि घरमा बसेर त्यो र म चाहिँ खुब गफ गर्थ्यौँ क्या। अनि पछि हल्का हल्का र मैले भनेको छु के अरे मेरी बासेमा नि को हरिश पनि गएको थियो। अनि एक दुई भागपछि ऊ चाहिँ गएन, मैले चाहिँ कन्टिन्यू गरेँ। पछि कुमार दाईहरूले भद्रगोल बनाउनु भएपछि अनि यतापट्टि कन्टिन्यू गऱ्यो। त्यसको मेरो बेला बेला भेट हुन्छ, धेरै भेटघाट छैन, त्यो नि व्यस्त छ, म नि व्यस्त छु, यस्तो छ।
मेरी बासे गएको कुरा पनि सुनाउनुहुन्थ्यो सुरीर बाले, अनि सीताराम दाईले भनेको टाइममा नपुग्दाखेरि अनि गाली खानु पऱ्यो हरिश दाईले।
अँ
सुरीर बाले त्यो मोटरसाइकल स्टार्ट नगरिकन पुऱ्याइदिनु।
आएको त कति छ कति छ त्यो त घन्टाहरू।
सुरुको किस्सा चाहिँ मैले
तपाईँसँग छैन दाइ?
मलाई कतिपल्ट धकल्न लाउनु भएको छ, म जान्थेँ नि त उहाँसँग, बाबु ल झरिदिनुहोस् है यहाँ धकल्नुपर्छ, अनि ओह्रालोमा झार्ने
ए हो।
अँ
उ गर्ने, उकालोमा धकल्थेँ, कतिचोटि परेको छु म त।
अँ
सुरवीर बाह्र हामी म त कति महोत्सवहरूमा पनि जान्थ्यौँ।
बाले त लास्टै हँसाउने नि।
जस्तो मैले अघि दाइ कुरा काटेँ होइन, आफ्नो दुःख आफैलाई पाहाड लाग्छ भन्दै गर्दा नि, जस्तो तपाईँले अघि टोइलेट सफा गर्छु भन्नुभयो, काम छ त्यो भन्नुभयो, खासमा के हो दाइ त्यो? खासमा प्राइभेट घर हो कि के हो त?
यस्तो थियो
टोइलेट सफा गर्नै मान्छे बोलाएको हो कि एउटा घरको लागि?
होइन, यस्तो थियो खास के थियो भने यो रियल घटना हो होइन।
त्यस्तो त नहोला। हजुर हजुर।
16 वर्ष अगाडि होला सायद, म त्यो बेला मेरी बासे गइसकेको थिएँ, बल्छी धुर्बे चाहिँ बनेको थिइनँ। म चाहिँ स्पोर्टमा काम गर्थेँ, कहीँ सानसाना सिनहरू खेल्थेँ म।
स्पट बोय हुनुहुन्थ्यो।
अनि मेरो एउटै समस्या भनेको चाहिँ पैसा। घरबाट मलाई लाग्छ अब यो कुरा गर्दै गयो भने चाहिँ म फेरि एकदम इमोसनमा हुन्छु होइन। मलाई के थाहा छ भने मलाई जतिपल्ट घरबाट पैसा पठाउनुहुन्छ नि त्यो चाहिँ पक्का 100% ऋण खोजेर हो क्या आमाले होइन। त्यो कारणले गर्दाखेरि अहिले पनि म चाहिँ अब जस्तो त्यो आमा बाउप्रतिको मेरो अर्कै छ क्या होइन। अनि त्यो हरेकचोटि अनि पैसा नहुने नि त, नयाँ बजार बस्ने। अनि मलाई चाहिँ नयाँ बजारमा चाहिँ मेरो एकजना भतिजो रामचन्द्र श्रेष्ठ, मेरो भतिज, उसले राखेको हो, मेरो कोठा थिएन, उसकोमा आएर बसेँ म 8-10 वर्ष थिएँ होइन। अनि त्यो बेलामा यतापट्टि रुममा चाहिँ एकजना कृष्ण सुवेदी दाई हुनुहुन्थ्यो बागलुङको, अहिले अमेरिका हुनुहुन्छ दाई। अनि मलाई एकदमै गाह्रो भयो। त्यसपछि मैले चाहिँ त्योभन्दा अगाडि केही सुनाउँछु अझै, बान्द्रे दाई, सुरज दाई।
सुरज दाई।
अनि म मेरी बासेमा जाँदाखेरि म नयाँ बजार बस्ने, दाइ चाहिँ पानी पोखरी बसेपछि अनि त्यही पासीकोटमा सुटिङ हुँदाखेरि एउटै बाटो भएर दाइको स्प्लेन्डर बाइक थियो। म पहिलोचोटि काठमाडौँ आएर उहाँको बाइकमा चढेँ हो क्या। अनि दाइले मलाई पहिलोचोटि, अनि मलाई कहिलेकाहीँ सुटिङ सकेपछि मलाई के थाहा हुन्थ्यो भन्दा सुटिङ कतिखेर सकिन्छ भने यो सुरत दाइ गयो भने चाहिँ म जान, मसँग पैसा छैन नि त, दाइ भयो भने त मलाई एकैचोटि यता पुऱ्याइदिएपछि म हिँडेर जान पाएँ, मेरो त्यो मात्रै टार्गेट हुन्थ्यो।
पहिलोचोटि।
अनि त्यसपछि बेला बेलामा दाइले मलाई सोध्नु के हुन्थ्यो भने दाइको नि म क्यारिकेचर गर्थेँ कि, अनि के मरिच के छ तिम्रो, होइन तिम्रो के समस्याहरू के छ भन है भन्नुहुन्थ्यो मलाई। त्यसपछि दाइ समस्या त त्यही हो, पैसा छैन, पैसा छैन, पैसा भइदिएदेखि हुन्थ्यो भन्थेँ। अनि त्यसपछि पिर नगर कि म के
सेम अप्रोच यार।
यस्तै
गरौँला है तिमीलाई भन्नुहुन्थ्यो। त्यसपछि मलाई एक दिन मैले एकदम कचकच गर्थेँ दाइलाई, दाइ मलाई चाहिँ अलिअलि कोठा भाडा दिने होइन, किनभने त्यो अनि त्यो बेलामा नभएको बेलामा उहाँले मलाई सहयोग गर्नुभयो नि त।
मन जितेर होइन कचकच गर्ने दाइ पऱ्यो।
त्यसपछि मलाई ल जागिर लगाइदिने भन्नुभयो। अब रमाइलो छ कथा है। अनि एकजना दिपेश परसाई, अहिले दुर्गा प्रसाईको भतिजो हो उहाँ, मलाई लाग्छ दुर्गा प्रसाईको चाहिँ पिए हो क्या उहाँ अहिले पनि, उहाँको बडेबा के भन्नुहुन्छ दुर्गा प्रसाई।
ए ए
अनि उहाँको भतिजो दिपेश परसाई, म, सुरत दाईले मलाई चाहिँ जागिर खाने भनेर नयाँ बजारको एउटा डान्स रेस्टुरेन्ट रहेछ दाईको साथीको रहेछ अब एकदम। अनि त्यसपछि पैसा आउँछ त्यहाँ जाऊ काम गर्ने लो हिँड भनेर लानुभयो। अनि सुरत दाई जानुभयो उतातिर साहुहरूसँग को कोसँग गफ गर्नुभयो। म र दिपेश त्यहाँनिर केटी नाचिरह, अनि हामी यहाँबाट हेरिरहेछौँ। अब यो कति भन्न मिल्थ्यो मिल्थेन होइन, म भन्छु है, ए त्यस्तो नराम्रो त केही छैन होइन, त्यो बेलाको अवस्था होइन। त्यो बेलामा चाहिँ काठमाडौँमा चाहिँ महिलाहरूलाई चाहिँ नेकेड डान्स गराउने चलन थियो, त्यो नराम्रो प्रचलन हो होइन, नेपालमा त्यस्तो थियो, अहिले मात्रै बन्द भएको डान्स बारमा है।
डान्स बारमा भन्थ्यो नि।
ए
त्यसपछि म पुग्दाखेरि चाहिँ त्यो नाच्ने महिलाले चाहिँ टु पिस लाउनु भएको थियो क्या, ब्रा र अन्डरवेयर थियो होइन, नाचिरहनु भएको थियो। त्यसपछि ओहो यस्तो नि हुँदो रहेछ, म त पहिलोचोटि गएको थिएँ, यस्तो नि हुँदो रहेछ, हेर्दैछु हेर्दैछु बिस्तारै बिस्तारै त्यो मान्छे त पुरै खोलेर त्यहाँनिर चाहिँ पुरै सर्वाङ्ग नाङ्गो हुनुभयो क्या। त्यसपछि लाज पनि भयो, हाँस्यो पनि होइन, ला यस्तो पो हुँदो रहेछ यहाँ त। त्यसपछि अचम्म भयो नि त।
अचम्मै हुनुभयो।
त्यसपछि भोलिपल्ट मैले सुरत दाईलाई फोन गरेँ क्या, फोन गरेर दाई म त अब त्यस्ता त जान हुँदैन, मलाई त थाहा पाउनु भने त मार्छन् घर, अनि म त्यहाँ छोडिदिएँ जानै होइन। त्यसपछि दोरीमा लगाइदिनु भयो। दोरीमा चाहिँ के थियो भन्दाखेरि दोरीको एकदम सिस्नु पानी झ्याम्मा भन्नु,
त्यस पछाडि दाइलाई थाहा नदिई नदिई त जानु भएन नि त्यहाँ।
अनि म गइनँ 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 गइनँ। अनि दोरीमा गयो होइन। अनि दोरीमा चाहिँ के थियो भन्दाखेरि यति धेरै गाह्रो थियो कि मलाई दोरीमा त्यो टिप्स आउँछ भन्ने कुरा थियो नि त, म त्यो तलब आउँछ होइन क्या, मलाई दिनमा 100 रुपियाँ मात्रै भयो भने नि हुन्थ्यो भन्ने यो क्या रियालिटी कति मान्छेलाई हुन्छ यो कुरा होइन। अनि म दोरीमा गएँ अनि मैले चाहिँ रामचन्द्र काफ्लेको होला सायद त्यो हिउँचोलीमा भन्ने गीत पनि गाएँ। अब मलाई एउटा मात्रै के छ भने त्यहाँनिर त पैसा जम्मा भए 1-2 हजार त्यहाँ बाँड्नुहुन्छ, मेरो के छ भन्दाखेरि मलाई त्यहाँबाट 100-200 चाहिँ दिनुहुन्छ भित्र मनमा होइन, भागमा आउँछ।
भागमा आउँछ।
12 बजेतिर दोरी सकियो। त्यसपछि मेरो के मात्रै थियो भने भित्रदेखि त्यो पैसा दिन्छ होला मलाई नि 1-200 नि, मलाई 100 रुपियाँ भने त ठुलो थियो नि त त्यो बेला। त्यसपछि उनीहरूले बाँडे बाँडे अनि त्यसपछि मेरो भागमा परेन होइन, पालो आएन।
पालो आएन।
ओ यस्तो नरमाइलो लाग्यो मलाई होइन, मलाई अहिले सम्झिँदा नि यस्तो नराम्रो हुन्छ। अनि त्यसपछि मैले सोचेँ होइन रहेछ यो पनि यार भन्ने भयो कि मलाई। अनि त्यसपछि त्यो हुँदै भएन क्या, त्यो यस्तो अवस्थामा पुगेँ मलाई त्यो 100 रुपियाँ नै आएन क्या। त्यसपछि 12-1 बजीतिर घरमा ल्याएर छोडिदिनु भयो सबैतिरबाट। त्यसपछि भोलिपल्टबाट मलाई एकदम जानु मन लागेन, म जान्न दाइ भयो भने। त्यसपछि त्यो कृष्ण दाइलाई मैले यतापट्टि बस्ने मेरो कुटुम्बको दाइलाई भने, दाइ मलाई एकदम गाह्रो भयो, पैसै भएन, म त एकदम गाह्रो अवस्थामा छु भने। अनि मेरी भाषै खेल्छौ नि त के छ भने त्यो बेलामा 300 रुपियाँ एपिसोडको आउँथ्यो, त्यो पनि बेला बेलामा 6-7 महिनामा पैसा आउँथ्यो क्या। त्यसपछि बल्ल त्यसपछि एकजना कुशल थापा भन्ने, म अस्ति पनि दाइसँगै सँगै थिएँ यहीँ काठमाडौँमा, अनि उहाँ पोखराको दाइ हो, उहाँ चाहिँ 12 वर्ष जति युरोप बस्नु भएको, उहाँको बुवा र उहाँ, अनि उहाँहरू युरोप छोडेर नेपाल आउनु भएको। अनि त्यो बेलामा चाहिँ नेपाल रिडर्स क्लब भनेर म्यागजिनहरू पढ्ने एउटा संस्था थियो। अनि त्यसको दुईवटा तला थियो, त्यहाँ चाहिँ पुस्ने टोयलेटहरू सफा गर्ने काम रहेछ। म गएँ दुईवटा तलामा होइन, पुस्ने, 16वटा टेबल कुर्सी, चिया बनाउने, भित्र दुईवटा टोयलेट, अनि यस्तोमा हो कति पैसा नि 2500 दिन्छु भन्नुभयो मासिक।
दुईवटा तलामा दाइ मासिक।
ओके दाइ, के का 2500, 500 नै काम गर्छु म।
पैसा।
त्यसपछि काम गर्न थालेँ। अनि त्यसपछि चाहिँ मैले त्यहाँ चाहिँ भुइँ पुसेँ लगभग 8 महिना, टोयलेट सोयलेट सफा गरेँ।
तर अनि म कहिलेकाहीँ मेरीबासीमा जाने भए भएर मान्छेहरू आउँदाखेरि कुशल दाइले चाहिँ ऊ कलाकार हो नि भनिदिनुहुन्थ्यो क्या, फेरि एकदम माया गर्ने मलाई।
क्या प्लस पोइन्ट हुन्छ नि त्यसमा।
अनि मलाई नि दाइ नभनिदिनु न भन्थेँ म, होइन होइन भाइ। अनि अहिले मैले कुशल दाइलाई भन्छु, मैले दाइकोमा भुइँ पुसेको, टोइलेट सफा गरेको भन्यो भने नभन न भन्नुहुन्छ होइन। दाइ चाहिँ अहिले हाइड्रो व्यवसायी हो, एकदमै ठुलो।
ए यस धेरै माया गर्नुहुँदो रहेछ होइन अहिले?
म
म पोखरा जाँदाखेरि दाइकोमा बस्ने हो, अहिले 16 वर्ष भयो दाइसँग चिनजान भएको। म अस्ति राति पनि कुशल दाइसँग थिएँ, हिजो पनि म त्यहाँ दाइलाई त्यहाँ ठमेलमा जाँदा त्यो पार्किङ भएन र म फर्केँ होइन।
है
भनेको त्यो चाहिँ त्यो घटना हो क्या। भनेको यी एकदम एकदम यी
है कुशल दाईलाई हाम्रो तर्फबाट पनि thank you so much. यस।
सहयोग गर्नेहरूलाई।
चिजहरूले चाहिँ के हुँदो रहेछ भने त्यो बेलामा त्यो कुशल दाइले यति माया गर्नुहुन्थ्यो कि मलाई होइन, भाउ यस्तो चलिरहन्छ, मैले युरोप छोडेर आएको, त्यस्तो यस्तो कुरा त हो जस्तो लाग्थ्यो क्या।
यस्तो सिम्पल हुनुहुन्छ कि
अनि
है
हेर्दाखेरि पनि।
कुशल दाईको विषयमा अब दाइले नभन भन्नुहुन्छ, दाइ चाहिँ अहिले एकदमै ठुलो, दाइको आफ्नै हाइड्रोहरू धेरैवटा हाइड्रो
मान्छे राम्रो हुनुहुन्छ, मैले चिने त छैन,
ए कुशल दाइ पनि
बालिसक्नु भएको छ होइन।
तर राम्रो, मैले चिने चाहिँ छैन, मलाई मनपर्छ, राम्रो हुनुहुन्छ, तर को थाहा छैन।
अनि उहाँले चाहिँ नभन्नु, फेसबुक चलाउनुहुन्न, मान्छेले हेर्दाखेरि एकदम सिम्पल तर अरबपति भइसक्नु भयो पैसाको हिसाब गर्दा होइन। अनि दाइले एकदम माया गर्नुहुन्छ,
हामीले चिनेको त छैन,
म चिने छैन है, तर राम्रो
त्यो थियो।
चिनेको
तिमीले चिनेको छैन
हुनुहुन्छ मान्छे।
चाहिँ छैन, तर राम्रो हुनुहुन्छ भन्ने थाहा भइसक्यो भने।
राम्रो हुनुहुन्छ।
हो होइन, साँच्ची कुशल दाइको चाहिँ त्यस्तो छ कुरा
हो।
जस्तो बेगम दाईको पनि त त्यो हस्पिटलको लास सम्बन्धी काम भन्नुभयो नि तपाईँले, त्यो चाहिँ कस्तो हप्तामै जानुपर्ने हो कि एकचोटि दुईचोटि मात्रै होइन होला?
तर
होइन
राति त डर लाग्थ्यो
होइन,
त्यो त
होला नि।
राति त डर पनि लाग्थ्यो होला। म
त्यो डर भन्दा पनि त्यो त्यही पोस्टमार्टमको अगाडि ड्युटी बस्नु पर्थ्यो बेलुका 6 बजीदेखि बिहान
ए
है।
दाजु खासमा किन लास हराउँदैन, किन ड्युटी?
6 बजीसम्म। अब त्यो त म खोज्दै गएको, त्यो म गर्छु भनेर खोज्दै गएको। महिनामा 8500 आउँथ्यो, 13
ए
ए
महिना जति गरेँ।
ए
त्यो पनि पैसाकै लागि थियो बिचरा
अनि त्यहाँ पनि राजनीति भएपछि त्यहाँ अब त्यहीँ आफ्नै मान्छे राख्ने भन्ने राजनीति भयो।
मैले
ए
ए लासमा पनि राजनीति?
त्यहाँ पनि है।
लास्टसँग पनि लास्ट।
त्यो काम गर्छु भन्दा पनि राजनीतिले निकाल्छ
अनि त्यो कामबाट निकाले।
यार।
त्यो कामबाट निकालेपछि अर्को हाम्रो विकास शाह अनि इन्द्र ढकालहरू त्यहीँको गार्ड अनि अर्को दाइ त्यो हुनुहुन्थ्यो।
भनेपछि त।
उहाँहरूले फेरि त्यो बोइज होस्टेलमा, टिचिङ होस्टेलको, अनि त्यहाँ राखिदिनु भयो।
हजुर।
त्यहाँ पनि अब दुईजनालाई काम दिनुपर्ने, 15 दिन म गर्थेँ, 15 दिन अर्कोले गर्थ्यो। त्यहाँ भाँडा माझ्ने, हेल्प गर्ने। अनि अब साथीकोमा बस्थेँ कोठामा चाहिँ, 15 दिन चाहिँ साथीकोमा बस्थेँ। उसले चाहिँ कमाइ समाइ छैन यार, न चामल छ न तरकारी छ भनेर यस्तै गरेर मलाई सुनाए जस्तो बाहिर टोइलेटमा गएर एक्लै भुनभुनाइरहने। अनि मलाई अप्ठ्यारो लाग्थ्यो। अनि 15 दिन काम गरेर यसो चामल सामल तरकारी चोरेर झ्यालबाट फालेर बाध्यता, अनि त्यहाँ पछाडिबाट लुकेर गएर लगेर दिन्थेँ। हो यसरी यतिले कहाँ पुग्छ यार भनेर फेरि छुट्टै कुरा काट्ने।
ला
ए
अनि त्यसपछि त्यहाँ पनि पछि अब कलेज पढ्न थालेँ नि त।
नरमाइलो।
अनि बिहानै 6 बजी जान्थेँ, 11 बजी आउँथेँ, पढ्न थाल्यो भनेर जहाँ कतै रिस डाहा। अनि त्यहाँ पनि निकालेपछि अनि बल्ल म इन्डिया जान्छु भनेर सुरु गरेँ। अब
तपाईँले यसो सम्झिँदा कतिवटा काम गर्नुभएछ त?
काम त अब डान्स बारमा पनि गरेँ, दोहोरी साँझमा पनि गरेँ दाइहरूले जस्तै। अनि त्यहाँ चाहिँ सेक्युरिटी गार्ड गर्थेँ। अनि एकपल्ट डान्स कमेडी डान्स गर्नु पऱ्यो भनेर स्टेजमा कमेडी डान्स गरेँ।
ए
त्यहाँ गेस्टहरू केटीको डान्स हेर्ने मान्छे ओइ झर अनि
ए
हजुरलाई
त्यो मलाई अब उनीहरू आइटम डान्स के के डान्स हेर्नु रेडी भएर बसेको छ, म गएर
बिचरा।
ओइ झर भन्छ, म त त्यही के गरौँ गरौँ अनि त्यस्तो भएको थियो।
के के डान्स?
भनेको 15-20 वटा काम त पुग्छ होला गनेर।
त्यहाँ चाहिँ राजेन्द्र गिरी दाई गुन्द्रुकी उहाँले लानुहुन्थ्यो क्या मलाई।
हाम्रो गिरी भाइको झर भन्यो
15-20 वटा काम त पुग्छ होला गनेर गर्दा।
होइन गर्नुभन्दा पनि गरियो त्यो बेलामा। अब काठमाडौँमा टिक्न पर्ने थियो।
अभियसली हामी सबैले गरेकै दुःखै हो, जसरी नै टिक्न थियो त।
लगभग सबैको हिस्ट्री
अब हाम्रो को सहारा हुन्थ्यो त? हामीले न नेता न मन्त्री न कोही चिन्ने होइन न
चान्सै छैन नि।
अहिले त के छ भने अब केही प्रतिभा छ भने एउटा टिकटकमा खिचेर हाल्यो, युट्युबमा खिचेर हाल्यो, सजिलो छ, कसैले खोजिहाल्छ।
हो।
त्यो बेलामा हाम्रो देखाउने ठाउँ कहीँ थिएन। अनि त्यो देखाउनको लागि काठमाडौँ नै आउनुपर्ने, टिभीमा देखिनु पर्ने केही थिएन। त्यसले गर्दा नै हामीलाई गाह्रो भएको हो त्यो बेलामा।
तर मलाई तपाईँबाट बुझ्न मन लागेको अर्को कुरा चाहिँ, जस्तै म पनि एकदम कम बोल्ने नेचरको हो खास, स्टेजभन्दा पछाडि चाहिँ होइन, म धेरै बोल्दिनँ, लगभग लगभग तपाईँकै स्वभावको हो। म फ्याट्ट कसैलाई केही भनिहाल्न नसक्ने हो।
अघि बोल्नु भएन त्यो
तपाईँसँगै बोलिनँ त
हजुर।
होइन। तर बुझ्न खोजेको चाहिँ के भने, जस्तै सोझो रुखलाई जसले पनि काट्छ भनेर भन्छन् नि, मान्छेहरूले इमान्दार मान्छे
त्यो त अहिले भयो, तपाईँहरूले पनि देख्नु भएको छ नि, त्यो नहुनु पर्ने रहेछ। दाईहरू जस्तो बोल्ने, मनमा नराख्ने।
तपाईँको विद्रोह चाहिँ कसरी निक्लिन्थ्यो? जस्तै मलाई चाहिँ के लाग्छ भने कोही मान्छे इमान्दार भएर बसेको छ भने त्यो मान्छेलाई धेरै नै मान्छेहरूले थिचोमिचो गर्छन् होइन,
थिचोमिचो हुन्छ।
मलाई त यति सिद्ध्याउन, मलाई त पछिल्लो समय यति लाग्यो यति लाग्यो, म त खुलेर भन्छु भएकै कुरा हो।
जबसँग बोलिन्न नि।
अहिले यी दाई जोडी ल्याएर यसरी बस्नु भएको छ, म पनि बस्ने अवस्था हुन्थ्यो, यो अवस्था हुन दिएनन्। अलिकता त्यो चाहिँ धेरै नै भयो टिमभित्रबाटै। म यो चाहिँ व्यक्त गर्नै सक्दिनँ। अहिले त्यो बेलाको दुःख त के हो र, अहिले जस्तो दुःख लाग्छ कि यतिसम्म गरेँ। अहिले एक्लै छु, एक्लै बढिरहेको छु। दाईहरूसँग यी पहिलोचोटि यसरी आएर इन्टरभ्यू दिएको खुसी लागेको छ। हामी कति 30 दिनसम्म उता पनि बस्यौँ होइन, त्यो एउटा अनुभव छ नि त।
त्यो नभन्न अहिले।
दाईहरूले कति सम्झाउनुहुन्थ्यो त्यहाँ, म यति टेन्सन, म त्यो कसैसँग रोएर बस्थेँ,
मैले बल्ल बुझिरहेँ,
दाइ के 30 दिनसम्म
दाईहरूले यति
मैले
के हो दाइ?
सम्झाउनुहुन्थ्यो।
बल्ल बुझिरहेँ,
जेलमा बसेँ भने यसले।
ए
ए हो,
मैले बल्ल
राजु दाईले मेरो
त्यो अनुभव
बुझेँ।
होइन एउटा अनुभव के दाई, खुट्टा सुन्नेर दाई उता
सुनौँ न दादा। हो बित्तिकको
तपाईँ पनि हुनुहुन्थ्यो र?
कोटेश्वर लग्यो,
ओ
बेगम दाइ पनि
खुट्टा सुन्नेर यत्रो
म थिइनँ होइन
हुनुहुन्थ्यो?
भएको छ,
त,
ए
खुट्टा सुन्नेर यत्रो भएको छ, टोइलेट जानलाई म सुती सुती बामी सरेर दाइले, राजु दाइले भित्र
भित्र खुट्टा सुन्या।
यत्रो भएको नि त।
ओहो,
राजु दाइले समातेर बिचरा त्यो मलाई समातेर भित्रै लगेर टोइलेट गराइदिनु भयो। त्यो एउटा त्यो कसले गर्छ। अनि पछि आएर पनि दाइले त्यो बेलामा दाइ र हाम्रो म रिसाएको थिएँ दाइहरूसँग, अनि दाइले सम्झाउनु वास्तविक कुरा नबुझिकन अनि सम्झाउनु भयो।
हामीसँग रिसाएको थियो, यसलाई मैले सम्झाएँ क्या, यो कहिलेकाहीँ यो नबोल्ने अनि रिसु प्याट्ट रिसाउनु, प्याट्ट एकरो क्या, अनि
एकरो लाग्ने।
रिस त उठ्छ
यो होइन है कान्छा, अनि ऊ हामीसँग
उठ्छ उठ्छ।
त्यो, किनभने सहेको त निक्लिहाल्छ नि, होइन र?
रिसाएको, राजु दाईसँग र मसँग रिसाएको, राजु दाईसँग र मसँग रिसाएको।
ए हो।
अब यस्तो लाइफमा सायदै त्यस्तो दुःखको क्षण हुँदैन होला क्या, हामी त्यो जेलमा बस्दा। अनि मैले यसलाई सम्झाएँ, कान्छा यो भने यस्तो हो, यो भने यस्तो, यो रोयो क्या त्यहाँ, केही छैन केटा, यो लाइफमा यस्तो चिजहरू आउने जाने भइरहन्छ, कहिलेकाहीँ आवेगमा आइन्छ, कहिले के भनिन्छ, कहिलेकाहीँ मन नपर्दा भ्याट्ट बोलिहाल्नुहुन्न, तँ बोल्छस् नबोल, तँ धेरै सिधा छस्, चाहिने भन्दा सिधा छस्। मैले भने यो चाहिँ रोयो, जेलमै रोयो मसँग, मैले छोडिदिएँ भाइ भने होइन। ऊ चाहिँ राजु दाई र मसँग अलिअलि कुराहरूमा चाहिँ चित्त दुखाइदियो, अलिकति
भइरहेको
ए काम गर्दाखेरिको कुराहरूमा
सर्ट आउट भइसक्यो काम गर्दाखेरिको।
होइन त्यही म सिधै भनौँ न, त्यो बेलामा मेरी बासे गरिरहेको थिएँ, दाइहरूलाई मैले धोका दिएँ।
ए
त्यो बेलामा रिसानी माफ पनि गर्थेँ, पहिला पोखरा सुटिङ गर्न जानुपर्ने, जान्छु भनिहालेँ, लास्ट
हजुर हजुर।
भन्यो नि गाडी पुग्दा गइदिएन।
टाइममा आएर मैले धोका दिएँ।
के
यो पनि फेरि यस्तो थियो
दाईहरू रिसाउनु भयो पछि। अनि
रिसाउनु पर्ने त दाइहरू रहेछ।
म त्यही सोचिरहेको थिएँ कि
तपाईँ चाहिँ किन रिसायो?
होइन, यस्तो भयो केस के भयो भन्दा उसले कुरा निकालिहाल्यो होइन।
उहाँको पनि कारण त थियो होला किन?
फेरि उताबाट पनि टर्चर थियो कि रिसानी माफ गर कि मेरी बासे गर, उता
भनेपछि
ए अँ हो,
मिडियाहरू थियो।
उसले मेरी भाषामा त्यही त राजु दाई र म अस्ट्रेलिया जानु थियो, हामीले 6 भागको स्क्रिप्ट लेखेर लिएर गएको थियौँ, जानुपर्ने भोलि।
त्यसरी राखेको थियो नि त। हजुर।
उसको त भटभटे माइला भनेर त हामी सँगसँगै सिनहरू हुन्थ्यो नि त, ल्याइसक्यौँ। अनि हाम्रो लेखान्त भाइ थियो क्या, लेखान्तले प्रडक्सन थियो, बिहानखेरि गएर मलाई नै फोन गर्यो, दाइ भटभटेजी त जानुहुन्न रे भन्छ यार, भाइ के भने यार, स्टोरी सबै लक भइसक्यो यार, नचाहिँदो कुरा नगर न भने। हो भने दाइ भने, अनि के भएछ भन्दाखेरि उसलाई चाहिँ रिसानी माफ गर्ने कि मेरी भाषामा जाने भन्ने थोरै प्रेसर भएछ, ऊ यही बोल्न नसक्ने हो।
हो
अनि
फेरि रिसानी माफ लेख्ने सबै म गर्थेँ, त्यता पनि छोड्न नमिल्ने,
त्यसपछि उसले ऊ गइदिएन।
हो,
अनि मसँग कुरा गर्न भनेको उसले दाइसँग डर लाग्छ म गर्दिनँ
अभियसली।
डर लाग्यो गरिनँ।
भन्यो, उसले गरेन। त्यसपछि अनि यहाँनिर धोका भयो नि त हामीलाई। त्यसपछि हामीले भाइ तैँले धोका दिस् कान्छा भनेर हामीले केही भागहरू चाहिँ
फेरि उहाँहरूको बानी चाहिँ एकपल्ट धोका भएको मान्छेलाई उ गर्नुहुन्न कि, त्यो राम्रो
मान्छेलाई चाहिँ
राख्नुहुन्न।
रहेछ के। मैले फेरि एकपल्ट धोका दिइरहेको मान्छेलाई भएको नि त होइन, माफी दिँदै भित्र हुँदै गरेँ, अहिले देखाएन नि त, मलाई देखाइरहेछन् नि।
यो एकदम रियालिटी हो। जस्तो भटुले अहिले मैले नै धोका दिएँ भन्यो नि, हो उसले धोका दिए हो।
सही हो, बोल्नु।
त्यसपछि राजु दाइ र मैले भटभटीले यसरी हामीलाई 6-6 भागसम्म धोका दिएपछि उसलाई अब केही समय ब्रेक गराउने भनेपछि उसले चाहिँ उसको र मेरो डिस्कस भयो।
अनि त्यो बेलामा जाजरकोटमा थिएँ, मैले यति लामो झन्डै पढ्नै नसक्ने एक पान्नाको मेसेज लेखेँ। अनि दाइले भाइ तैँले थर्काएको विचार गर, विचार गर भाइ, म गोर्खाली हो भने म पनि प्युठानी हो।
Oh my God. ए भगवान्, हो र?
अनि यति लामो मेसेज लेखेँ, म लेखिरहेको थिएँ। त्यसपछि त तपाईँको फेरि बस्यो मलाई खेल्न परेको छैन होइन।
गोर्खाली
मैले भने म फेरि मेरो त्यही बानी
फेरि
गाला चाहिँ
म
त्यही बेलामा जाजरकोटमा 80,000 दिएर बोलाएको थियो, मलाई त्यही सान भयो कि कहिले यति पैसा दिनुभएको छ, मैले यति पैसा लिएर आएको छु त्यही भनेर।
भनेपछि
जाजरकोटमा स्टेज प्रोग्राम 80,000को।
हजुर 80,000 दिएँ।
होइन, अनि यो झनक्क रिसायो।
अनि मलाई सानो भयो नि त, तिमीले नबोलाए मलाई पर्दैन, 80,000 कमाउँछु मैले, तिमीले कमाउँछौ
त्यसपछि भनेपछि ऊ रिसायो के, तर गल्ती त उसैको थियो, उसले स्वीकारेको छ।
होइन गल्ती पछि
उसले रियलाइज पनि के गर्यो भन्दाखेरि एकपल्ट धोका दिने मान्छेले बारम्बार धोका दिन्छ। जस्तो उसले भन्यो नि, उसले के भन्यो, हो त्यो लाइफमा नि कोही मान्छेले चाहिँ साँच्चीकै तिमीसँगै हिँड्ने साथीले तिमीलाई काहीँ न काहीँ धोका दिन्छ नि, अब उसँग हिँड्दैन होइन, हिँड्दैन होइन, एकदम एकदम त्यो कुरा उसले फेरि उसले चान्स खोज्छ, उसलाई धोका दिन्छ क्या होइन।
होइन, यो त भोगेपछि थाहा भयो नि त, मैले भोगेँ नि त्यो त अहिले प्रत्यक्ष भोगेँ नि, तपाईँहरूले नभने पनि भोगेँ नि।
त्यो कारणले गर्दाखेरि हामी अझै हाम्रो क्षेत्र त यस्तो छ कि हामीलाई कोहीले डुबाउँछ कोहीले फसाउँछ भने हाम्रो क्षेत्रको मान्छेले मात्रै फसाउँछ। यति ठुलो यहाँ कसले पैसा कमायो भने कि को चलिरहेछ, कसको प्रोग्राम चलिरहेछ, इगो यति क्या। मैले भरत भाइको एउटा केही राम्रो चिजको पोस्ट आयो भने मैले त्यहाँ लाइक सुद्धा गर्न सक्दिनँ क्या, हामी त्यस्तो भइसक्यौँ।
जलनले
खोइ केले हो अब त्यस्तो छ अवस्था होइन।
अवस्था।
मैले कोहीले भरत भाइको सुमन भाइको नम्बरले भटभटेको नम्बरले भन्यो भने मैले आनाकाना गर्छु क्या, दिनै खोज्दिनँ क्या, हामी त्यस्तो भइसक्यौँ क्या होइन।
तर कन्फेस गर्नु जति चाहिँ फेरि एकदमै राम्रो कुरा हो जस्तो लाग्छ।
यो मैले
मिस्टेक त आखिर भइ नै हाल्छ, हेर्नु जति नै म पर्फेक्ट हुन्छु भन्यो भने पनि काहीँ न काहीँ त मिस्टेक भइहाल्छ, यो लाइफको नेचरै नै होला।
भइ नै हाल्छ।
तर त्यही कुरालाई रियलाइज गरेर अगाडि बढ्नु नै खास त्यही त होला जीवन जस्तो।
हो एकदम एकदम एकदम
अनि दाजु बिहे गरेपछि त साँच्चै लक लाग्यो नि त।
बिहे गरेपछि लाग्यो, अलिअलि लाग्यो। अनि त्यसपछि फेरि अर्कोले ताल लगाइदियो, लक्ष्मी भित्र आयो भने राम्रो हुन्छ, अब छोरी पाउनुतिर लाग्यो।
लाग्यो लाग्यो लाग्यो। ए
तर छोरी जन्माएपछि फेरि राम्रो हुन्छ भने कोरोना आयो, फेरि अब त्यता तनाव।
भएन,
अनि अब घर जान्छु, अब हुन्न, बाउको कृषि सम्हाल्छु बस्छु भनेर बाउले माछा पालेको थियो कि पोखरीमा। घर जानु 3 दिन अगाडि माछा चोर्दैछन् सबै हालेर, त्यता पनि उ भयो।
नजै भनेर
अनि एकपल्ट पूजा गर्नुपर्छ, तिमीहरूको के नमिल्या नमिल्या भने अनि पूजा गरेँ। अब त्यो हुने भन्ने बित्तिकै त कहाँ बिस्तारै बिस्तारै हुने रहेछ नि, त्यो हुँदैन भनेर सबै उगेर हार खाएर अनेक विभिन्न भयो।
फेरि बाहुनले ठग्यो।
अनि त्यसपछि लास्टमा आँट गरेँ के, अब धेरैबाट अब उ गरिसकेपछि रिसानी माफ गरिरहेको थिएँ, त्यो पनि बन्द भयो। बन्द भन्नाले उता दाईहरूले छोडिसक्नु भएको थियो, हल्का रमाइलो गरिसक्नु भएको थियो।
हजुर
अनि दाईहरूले हल्का रमाइलो गरेपछि दाईहरूको राम्रो हुँदै गयो, राम्रो हुँदै गयो।
आँट भयो होला नि।
अनि मैले पनि गरौँ कि क्या, त्यो बेलामा भुन्टी गर्थेँ, भुन्टी लेख्थेँ, झन्डै 25-26 भागसम्म खेलेँ पनि लेखेँ पनि।
ए हजुर ए ए तपाईँले स्टार्ट गरेको हो भन्टी?
अनि त्यो आशा दिदीले पनि तिम्रो गर न भाइ, आफ्नो गर, भोलि सधैँ अरूको गरेर कहाँ हुन्छ र भन्नुभयो।
ए अच्छा अच्छा।
अनि दाईहरूले पनि आफ्नो गर्नुभएको थियो, आँट गरौँ न।
हजुर
अनि 3 भाग खिचेँ, एक दिनमा 3 भाग खिचेँ, 10-10 मिनटको बनाएँ।
राम्रो भयो,
त्यो पनि म घर गएर सुरु गर्छु भनेर यता सुरु गरिहालेँ, उता गएर सानो सानो बनाएर हाल्छु भने यी 3 भाग नै राम्रो भइदियो कि।
ए हजुर हजुर।
आफै लेख्नुहुन्थ्यो होइन?
अनि अलिअलि लाग्यो ऋण पनि झन्डै 1.5 लाख आयो एक महिनामा, 70-80 हजार ऋण थियो, लाग्यो ऋण पनि तिर्यो।
ओहो।
अनि ओहो छोरी जन्माएर ठिक गरेछु।
यो राम्रो छ।
गाह्रो छ नि हो गर्दाखेरि है।
हजुर गाह्रो छ
तर अहिले अब चलेको हाम्रो हास्य टेलिश्रृङ्खला, हास्य त नभनौँ, हाम्रो टेलिश्रृङ्खलै भनौँ होइन, चलेको टेलिश्रृङ्खलाहरू भनेको तपाईँहरूले गरिराखेकै टेलिश्रृङ्खलाहरू नै हो।
हजुर
अर्को हाम्रो आशाजीले गरेको चलिरहेको छ होइन, एकदमै धेरै मासमा पुगेको छ नि त।
हजुर।
तर यो एकदमै धेरै गाह्रो काम हो नि है, किन हेर्दाखेरि त अब तपाईँले अघि कुरा निकाल्नु भएको थियो नि, यो फिल्म त तपाईँको 6 महिना लाएर 2 घन्टा लेख्ने हो होइन, यो त हप्तै पछि दिनु परिराखिरहेछ र हप्तै पछि लेख्नुपर्ने छ।
2 वर्षमा
त्यसमाथि त्यहाँको म्यानेजमेन्ट पनि यति धेरै चर्को काम हुन्छ कि त्यो मैले तपाईँको गाह्रो छ नि हजुर भन्ने दुईवटा एपिसोड बनाएर डब्बामा थुन्काइदिएर होइन म नसक्ने रहेछु भनेर राखेँ।
आफैले गर्ने हो।
त्यो सुनेको थिएँ तपाईँले गाह्रो छ नहेर्नु हुँदो रहेछ जस्तो लागेको थियो त्यो बेलामा।
सुरुमा मैले हेरेको थिइनँ।
गाह्रो छ नि हजुर भनेर अर्को सो हो त्यो आउँदै थियो कि।
त्यही बेला हान्ने हो नि त,
होइन, त्यो मकुमेन्ट्री जस्तो छ त्यो, जस्तै त्यो सिरियल नै चाहिँ होइन, हामीले बनाएको चाहिँ मकुमेन्ट्री बनाउने भनेर थालेको थियो, सामाजिक विषयवस्तुमा बनाउनु पऱ्यो दले दाइलाई खेलाएर भनेर। तर म लगभग त्यो दुईवटा एपिसोड बनाउने बित्तिकै मैले सक्दिनँ भन्नेमा पुगेको हो क्या। त्यो म्यानेजमेन्ट हेर्न यति धेरै गाह्रो काम हुँदो रहेछ। अनि तपाईँहरूले चाहिँ आउने प्रब्लमहरू भनेको त त्यही इन्टरनल तपाईँको पोलिटिक्स पनि हुन्छ कलाकारहरूबाट भन्ने सुनेको।
ए कुरा नगर्नु,
यो कुरा चाहिँ कस्तो हो, कति गाह्रो छ चलाउन गाह्रो?
यो त मलाई जति त परेको छैन होला पोलिटिक्स। अब त्यो बुझ्नेले मलाई धेरै नै पऱ्यो बिचमा यता ऊ उता ऊ झन् भित्र गएपछि त उथल पुथल
उसलाई धेरै पऱ्यो भन्छ।
चलाउन गाह्रो, चलेपछि झन् गाह्रो।
चलेपछि यस्तो सुरु सुरुमा यो यस्तो हुँदो रहेछन् कि सियो बनेर निस्किने, फाली बनेर छिर्ने, फाली बनेर निस्किने, त्यस्तो चाहिँ मलाई यस्तो भोग्यो कि अहिले आएर अलिअलि सिक्दैछु, अलिकति बाठो बन्नुपर्ने रहेछ भन्ने। तर त लाको बानी ढाइरा मानी भने जस्तो नहुने रहेछ क्या, बाठो बन्न खोज्छु नहुने रहेछ क्या, बानी नै
के के गर्छ।
अर्को हुन खोज्दा आफू त कहाँ आफै नै भइन्छ नि, अर्को हुन त क्षणिक समय मात्रै अर्को हुन सकिन्छ नि।
भइसक्यो। बाठो हुन खोज्छु तर अलिकति धेरै सिकेँ यो आफूलाई जब पऱ्यो यो राजनीति गर्न पनि जान्न पर्ने रहेछ।
राजनीति चाहिँ के खास यो जस्तै टिमभित्रै असहयोग गर्ने, आफ्नै एउटै कम्पनीमा मान्छेहरू अनप्रोफेसनल भएर।
अब यस्तो छ, मैले बुझेअनुसार चाहिँ मैले लगभग मेरी बासीबाट यता आउँदाखेरि लगभग 15 वर्ष चाहिँ यो सिरियल लाइनमा अहिले पनि काम गरिरहेको छौँ होइन।
हजुर।
मैले के लाग्छ भन्दाखेरि सबैको नेचर एउटै हुँदैन रहेछ। इभन अहिले हामी 4-5 जना छौँ, हाम्रो आफ्नो छ क्या। अहिले यहाँ केही खानेकुरा भन्यो भने मैले मोमो अर्डर गर्छु, चाउमिन गर्छ, पिज्जा गर्छ, छुट्टै छुट्टै छ नि त होइन। अनि म त्यहाँ डिरेक्सन गरिरहँदाखेरि, म त्यहाँको फर्स्ट म्यान भइरहँदाखेरि त्यहाँको अरू कलाकारहरू हुनुहुन्छ नि, उहाँहरू उता हुन्छ, आफ्नो तरिकाले गफ गरिरहनुहुन्छ। अनि मैले के भनिदिन्छु भन्दाखेरि कोहीले केही कुरा सुनायो भने म के भन्छु भने मेरो विषयमा 100% राइट, 100% सपोर्ट गरेर कसैले पनि बोल्दैन, त्यहाँ ढुक्क हुनुहोस् तपाईँ।
बोल्दैन।
जस्तो मेरो कलाकार, मेरो यो, मेरो यो, त्यो केही होइन यो। अनि मैले अहिले भन्न खोजेको कुरा चाहिँ मलाई एउटा यो नराम्रो अर्थ पनि नलागोस्, म यो फिल्डमा भएर पनि हाम्रोमा एकदमै धेरै खुट्टा तानातान, एकदमै खुट्टा तानातान। अनि हामी आर्टिस्टहरू हजारको मान्छे होइन रहेछौँ कि 10 रुपियाँ, इभन म पनि। यो के अर्थमा भन्दाखेरि हामीसँग इथिक्स नै छैन। हाम्रो लाइनमा लागेको धेरै मान्छेहरूमा लगभग 100मा एकजनामा इथिक्स हुन्छ क्या, नत्र भनेदेखि इथिक्स के छैन भन्दाखेरि सपोज के अरे पूजन र म दुईजना मान्छे हिँडिरहेको छौँ, मैले भरतलाई लिएर हिँडिरहेको छु, मैले भरतलाई 100 रुपियाँ दिएर चाहिँ एउटा काममा लिएर गइरहेको छु, बिचमा पूजनले भेट्यो, 2 सेकेन्ड भेटेर कति हो 110 दिन्छु भने तिमी उता जान्छौ क्या। हाम्रो लाइनको मान्छेको चाहिँ यो चाहिँ एकदमै ठुलो प्रब्लम।
लोयल्टी नै छैन भने जस्तो,
त्यो बोलीको पक्का, वचनको पक्का, अह छँदै छैन।
बच्चनको पक्का।
को यस मसँग नि नखोज्दा हुन्छ, मैले कोहीसँग पनि भेट्दिनँ यो कुराहरू चाहिँ।
कल्चरै इस्टाब्लिस छैन त्यो आधारमा।
अनि त्यो कारणले गर्दाखेरि जस्तो भटेको चाहिँ के भयो भन्दाखेरि ऊ एकदमै आफैमा सोझो, ऊ अरूलाई ठ्याक्कै भन्न पनि सक्दैन होइन, बोल्न त अहिले सीताराम दाई अगाडि आयो नि ऊ अहिले बोल्नै सक्दैन होइन, केही पनि भन्नु नि भएको छैन दाइले, तर ऊ त्यस्तो छ।
हजुर।
मेरो चाहिँ के छ भन्दाखेरि
एकपल्ट बाइकमा घर गएको थिएँ अनि बाइकमा हालेर लगिदिउ न भन्नुभयो, अस्ति भर्खर कुरा 2-3 महिनाको अफिसमा पुऱ्याइदिउ न भन्नुभयो।
ए हजुर।
अब म नाइ भन्नै सकेको छैन, त्यहाँदेखि अब उहाँलाई उहाँ मसँग छोइनु भयो भने म थरथर थर काम बाइकमा हालेर ल्याएँ, कति बेला लड्ने हो त्यो भएको छ।
यो फेरि मैले
अनि अफिसमा आएर तिमी गाडी चला देखाएको थिएँ, बाइक त राम्रोसँग चलाउन सक्दैन भन्नुभयो नि त, अलि डबल हालेर चलाउन चढाउन सक्दैन भनेर टारेर निस्केको, त्यस्तो हुन्छ क्या।
फेरि अब इमोसनल मान्छेलाई व्यवस्थापन गर्न गाह्रै हुन्छ भन्छ नि।
होइन दाइ, खासमा चाहिँ
गाह्रो हो, एकदम एकदम
जस्तै हाम्रो कलाकारहरूको काम भनेको त हामी त इमोसनको काम हो, व्यवस्थापन गर्नलाई एकदम गाह्रो पर्ने चाहिँ त्यो कारणले पनि भएको होला।
हो।
अनि जस्तै सिरियलमा त फेरि धारावाहिक आउने भएकोले त सधैँभरि कलाकारहरू रहिरहनु पर्यो।
म चाहिँ धारावाहिक यस्तो छ,
जस्तै हाम्रै रियासाजीको केसमा भने त तपाईँहरूको त्यो बेला त एकदमै धेरै बुम भएको थियो, तपाईँहरू जोडी नै होइन, उहाँहरू दुईजनाले पर्फर्म गरेको स्टेजमा 60 लाख 70 लाखले हेर्थ्यो क्या युट्युबमा, भनेको त्यो त
रहिरहनु पर्यो हो,
अहिले सिरियलमा पनि झन्डै 2 करोड क्रस भएको छ भ्युजमै भन्ने हो भने।
भनेको त्यो त धेरै मान्छेमा पुगेको छ नि त होइन। त्यो हाम्रो त कमेडी च्याम्पियन त 2 सिजन हो नि त।
हो
यस्तो यस्तो भइदियो कि मैले टिकाउन खोज्दा खोज्दै पनि जस्तै मैले म हो जस्तै मैले उहाँ म जस्तै बन भनेर उहाँलाई खोज्यो भने नहुने रहेछ।
हुँदैन। फेरि अब मैले जागिर छोड्छु भन्दा पनि त पाएँ नि त होइन, गरिराखेको मान्छे तपाईँको लागि त्यो व्यवसाय भयो।
पाएँ, त्यो चाहिँ पाइयो फेरि।
अब जबरजस्ती खेल्नै पर्छ त हुनै पर्छ भने के आफ्नो बुढी हुनु पर्यो होइन?
हुनैपर्छ त्यो त।
फेरि त्यो
अनि अर्काको बुढी अर्काको छोरी अनि हामीले जबरजस्ती गर्न मिल्दैन। अहिले मलाई त्यही कुरामा गाली आएको आइ गर्छ, खालि यसलाई निकालिस् भएन, राम्रो भएन, गाली आएको आइ गर्छ।
ए तपाईँलाई नै गाली आउँछ फेरि उल्टै।
हुन त गाली सुन्ने बानी पनि पऱ्यो। अनि गरिरहेको छु।
यस्तो हो,
गाली त किन गर्ने हो र, काम त आउनै छोड्नै जाने त भइहाल्छ नि।
ऊ प्रेस मिटमा दाइहरू आउनुभयो मजाले, सिजन 2 चलाएर।
दाइले पनि सपोर्ट गर्नुभएको थियो, प्रेस मिटमा पनि हेरेको थिएँ मैले।
हो।
मैले के भन्छु भन्दाखेरि हामी काम गरिरहँदाखेरि सधैँ एउटै अवस्था हुँदैन। अनि जस्तो बेगमलाई अहिले गाली गर्छ, मान्छे निकालिस् भन्छ, हामीलाई निकालिस् भन्छ, त्यो आजसम्म हामीले कोही पनि मान्छेलाई होइन, क्यामेरासँग काम गरेको मान्छे हो हामी, कोही पनि मान्छेलाई उसले त्यहाँ गल्ती गरेर ऊ नगरेसम्म जा भने छैनौँ।
यहाँ क्यामेरा छुन सक्छु म।
फेरि यस्तो भयो भने त अरू कम्पनीबाट चाहिँ कर्मचारी निकाल्न मिल्छ भने हाम्रो त एक हिसाबले त कम्पनी नै हो नि त, यहाँबाट चाहिँ किन निकाल्न मिल्दैन त नि? अब कम्पनी जस्तै मान्छेको डिसिप्लिन छैन होइन, काम टाइममा दिएको छैन, उसका कारणले गर्दाखेरि 25 जना मान्छे अरू काम गरिरहेको मान्छेलाई डिस्टर्ब हुन्छ भने त निकाल्न किन मिलेन?
छैन। अनि
म चाहिँ कमन कुरा हो नि त यो त होइन।
निकालेको।
जस्तै हायर र फायर त जुन कम्पनीमा पनि हुन पायो नि त।
त्यो पनि होइन, त्यो पनि होइन। फेरि हाम्रो केसमा चाहिँ हामीले अहिलेसम्म कसैलाई निकालेको छैनौँ क्या, मान्छे आफै होइन, ठिक छ, सही हो।
म धेरै चर्केँ क्या, रिसाएँ क्या अब।
अनि त्यसपछि निकालेको छैन, तर मार्केटमा चाहिँ बल्छीले राजुले यसरी मान्छे निकाल्छन् रे भन्ने एकदम मार्केटमा हल्ला छ होइन।
हो।
तर के हो भन्दाखेरि आजसम्म म यहाँ क्यामेरा छोएर भनिदिन्छु, क्यामेराले अहिलेसम्म मलाई यहाँ पुऱ्याएको मान्छे हो होइन। आजसम्म उसको बिना गल्ती उसले त्यो युनिटमा आएर चाल नखेलेसम्म हामी कसैलाई पनि जा भन्दैनौँ होइन। के हुन्छ त्यो मान्छेको नेचर के हुन्छ भन्दाखेरि, कस्तो कस्तो मान्छेहरू आउँछ भन्दाखेरि हामी त सुट गर्न त बाहिर जान्छौँ नि त, भ्याली बाहिर हामी 20 10 दिन 15 दिन एकै ठाउँ बस्छौँ नि त। बसेपछि त्यहाँ एउटाले साग यसो किचनमा सहयोग गरिदिँदा के फरक खायो, अर्कोले के गरिदिँदा के फरक खायो, अर्कोले कहीँ पुग्दाखेरि थर्मोकल बोकिदिँदा के फरक, एउटा लाइट सपोर्ट गरिदिँदा के फरक, त्यस्तो नगर्ने मान्छेहरू हुन्छ क्या। लाइट यसो बोकिदिनु, भाइ म कलाकार हो, बोक्न हो होइन, अनि चिया खाएको भाँडा यसो त्यसलाई तपाईँको प्रडक्सनले गर्छन् हो। यो नेचरको मान्छे भित्रभित्र उडालिदिने यो यस्तो मान्छेहरूलाई चाहिँ हामीले चाहिँ कटअपै गरेका छौँ।
अनि त्यति मात्रै हो र दाइ, जस्तै तपाईँसँग जस्तै मेरी भाषामा अघि कुरा भइसक्यो, म निस्केँ नि, अनि जब हामीले त्यो टिम छोड्यौँ भने बाहिर निस्क्यौँ भने बाहिर निस्क्यौँ, अब त्यो ताल लगाइदिने, मिडियामा गएर बोल्दैन त्यसको विषयमा।
भन्छ
मलाई त्यो उ गर्दा कतिले, अनि म किन बोल्ने, बरु म आफैमा त्यही अघि त्यसै भने होइन नि एक पाना, बरु इन्टरभ्यू पनि त्यही होस् न, म कहिले पनि कसैको बारेमा मेरी भाषा छोडेँ, म कतिले भन्थेँ क्या मलाई बल्छीको बारेमा बोल्दैन भनेर अर्को कुरा सुनेर म
हो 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 हजुर।
आज बोल्दैन त,
बोल्न अनि भन्थेँ के, अनि ताल लगाइदिने।
आज भनिसक्यो।
जब निस्क्यो अब त्यहाँ के ऊ भएको छ, आफ्नो पनि गल्ती होला नि त, धेरैको भएको छ नि त दाइहरूको केसमा, कति आएर मिडियामा बोलिदिने, यस्तो गऱ्यो उस्तो गऱ्यो भन्ने अनेक गर्ने, अनि त्यसरी सिद्धाइदिनुपर्छ यसलाई त, बोल्दैन बोल्दैन भनेर ताल लगाइदिने, अनि
हो हो।
हुन्छ
उसले नजान्ने मान्छेले त गएर बोलिदिने, त्यो कसैले पनि
त्यस्तो एकदमै धेरै म नि सुटिङमा गएको थिएँ होइन, म आफैले अनुभव गरेको, मैले दुईवटा फिल्म गरेँ, अब नामै भनौँ भने त फेरि अलिकति अप्ठ्यारो होला होइन, आउँछ नभनौँ।
भन भन
तर कस्तो हुने भने कलाकारहरूको चाहिँ अब सुट हो नि त, सुट भनेको त त्यो एउटै इनर्जी एउटै टिम भयो भने क्रिकेटमा कोही मान्छे कुरा काट्ने मान्छे बस्यो भने क्रिकेटले जित्छ त? जित्दैन नि त। फुटबलमा जित्छ त? होइन। टिमको त एउटै हार्मोनी हुनु पऱ्यो नि त, त्यो म्याच हुनु पऱ्यो नि त। तर कलाकारहरू या त्यहीँ खेल्न गएको मान्छेहरू चाहिँ के गरिदिने भन्दाखेरि जुन फिल्म खेल्न गएको हो यही फिल्म हो भनेर होइन, त्यहीँ चिया चारजना बस्ने, चिया खाने होइन, ए खै के चल्दैन, स्योर चल्दैन, किन खेल्न आयो त होइन?
चल्दैन, किन खेल्न,
तपाईँलाई प्रोजेक्टमै विश्वास छैन भने किन आयो होइन?
किन
आइसकेपछि त एक किसिमको लोयल्टी त देखाउनु पऱ्यो नि भन्ने हो।
सही
त्यो चिजले गर्दाखेरि चाहिँ गाह्रो।
गाह्रो। मेरो चाहिँ मेरो आफ्नो पर्सनलमा चाहिँ के छ भने त्यो मान्छेले त्यहाँ कुरा काटिरहेको मलाई थाहा हुन्छ, त्यो दुईजना मान्छे बसेर यसकै विषयमा कुरा गरेर बल्छी यस्तो यहाँ फेरि अगाडि आएपछि सर भन्न परेको होइन, गरिरहेको हुन्छ। सपोज कोहीले सपोज उनीहरू दुइटा कुरा काट्यो, भरतले सुनेर मलाई दाइ तपाईँलाई यसो भन्यो भने ए हो र भनौँ न बालै भन, यो हुन्छ। उसले सुनाए बालै भन, जब मेरो कानले सुन्छु नि त्यसपछि चाहिँ सक्यो फेरि। त्यसपछि चाहिँ मैले एक्सक्युज गरिदिनँ, दाइ भाइ बहिनी यस मेरो चाहिँ एउटा राम्रो आफैलाई लागेको बानी भने मलाई कति मान्छेले कति कुरा सुनाइरहेको हुन्छ, म एकदम इन्जोय गर्छु क्या, यति त हुनुपर्छ नि यार।
आफैले प्रमाण देख्नु पऱ्यो।
ल म कहाँ से कहाँ राम्रो छु त म होइन, कतिले नराम्रो भन्छ, कसैले राम्रो एक्टिङ गर्दैन भन्छ, कसैले लेख्न जान्दैन, के डिरेक्सन भनिरहेको हुन्छ। ओके, जब मलाई घाटा हुने काम मेरै कानले आँखाले हुन्छ नि, त्यसपछि चाहिँ लगभग इन नै भयो क्या।
हजुर।
मेरो चाहिँ त्यो चाहिँ बानी छ, म अर्का कुरो सुनेर चाहिँ कहिले पनि डिसिसन गर्दिनँ।
सही हो सही।
दाइको त्यो बानी भयो। मलाई चाहिँ त्यो सुनेपछि अब गल्ती भयो नि त, यस्तो यस्तो, ल ठिक छ अब नगर्नुहोस् है,
दाइको माफी दिने तपाईँ,
त्यो यसरी मेरो चाहिँ त्यस्तो भयो क्या,
तिमी धेरै माफी दिने परेछौ क्या,
रिसानी माफ हुनु हो क्या तपाईँ चाहिँ?
त्यसो नगर्नु है अब भनौँ। अनि त्यसपछि अब यसलाई त बदला अब लिने हो भनेर लाग्दो रहेछ कि
फेरि गरिदिन्छ।
यसले भन
हामी धेरै बोल्यो, पूजन बोल्ने होला।
होइन,
होइन, पूजनजी त दुई ढुङ्गा बिचको तरुल हुनुभयो क्या है।
तरुल भन्दा हाम्रो सबैभन्दा राम्रो दर्शक भइदिनु भयो होइन होइन, त ठिक हो।
होइन, मैले सुनिरहेको सुन्ने मान्छे नि त चाहियो नि त, दुईजना यताबाट दुईजना यताबाट।
तपाईँलाई चाहिँ एक्टिङमा बाहेक अरू केमा इन्ट्रेस्ट?
म चाहिँ डान्स पनि गरिरहेको हो, मैले म्युजिक भिडियोजहरू पनि धेरै गरिरहेको हो।
ए
अनि अहिले चाहिँ स्टेज पनि सरसँग पछि लाग्दै अलिअलि गरिरहेको छु स्टेजमा, अनि यसरी अहिले सुनि पनि रहेको छु।
अनि अघि बसले मैले कति कुराहरूमा चाहिँ मेरो पनि आफ्नो ओपिनियन राख्छु राख्छु, अब राख्छु अब राख्छु भन्ने सोचिरहेको छु, फेरि फ्याट्टै यताबाट आउँछ यताबाट आउँछ।
हामी त हाम्रोमा बोल्न पाइँदैन, आफै दिने हो।
त्यस्तो नै हो यहाँ दिइहाल्ने हो यहाँ।
होइन, भरत र सुमन त उनीहरू बोल्नै पर्दैन, हामी नै दिइरहेछौँ भनेर म भएपछि पुग्यो।
सो उहाँहरूको स्ट्रगल आफ्नो आफ्नो थियो होइन, उहाँहरूको चाहिँ लाइक करियर सुरु हुनुभन्दा अगाडिको स्ट्रगल थियो नि त, त्यतिखेर चाहिँ म मेरो भन्छु भन्ने सोचिरहेको थिएँ, तर पाएन।
ठिक छ ठिक छ। यस है, मैले पनि बुझ्न मन खोजेको अहिले भर्खरै नै चाहिँ त्यही कुरा के चाहिँ हो भने जस्तै हामीले चाहिँ त्यो एउटा छोरो मान्छे भएर गरिने स्ट्रगल छुट्टै नै छ होइन, र एउटा त म मोडेस्ट नभई भने होइन, तर छोरी मान्छेलाई त अलिकति नेपालमा गाह्रै नै छ क्या, त्यो सिचुएसनमा राखेकै छ नि त सबैले दाइले जस्तो इम्पावरमेन्ट गरेर त राखेको छैन नि त होइन,
अब अहिले भयो। हजुर त्यही थियो। हजुर हजुर हजुर
उता हेर्नु न, कान रातो पारेको हेर्नु न।
त्यहाँबाट निक्लेर ल किन त्यस्तो भने
अघि नैदेखि नोटिस
भन त्यहीँदेखि
ओ केटीसँग बोल्न डराउँदो रहेछ,
लाइटले हो क्या दाइ यार माथिबाट
केटीसँग बोल्न डराउँदो रहेछ यार।
होइन होला दाइ यार,
अनि रातो त रातो भयो यार।
हो माथि लाइटले हो नि दाइ।
त्यही होला, होला हामीले पत्याएको छौँ।
गोरो मान्छेको फेरि ठ्याक्क देखिन्छ के रातो
अँ है, तात्न त
बुढो मान्छेको ए
गोरो मान्छेको।
तातेकै छ कि फेरि कान पोलेर खाएन।
लास्ट तातो भनेर
ठिक छ, के भन्दै थियो यार?
कन्टिन्यू।
के भन्दै थिएँ भने जस्तै छोरी मान्छेहरूलाई इन्डस्ट्रीमा गाह्रो, एक त पेसा राति एक्लै हिँड्छु भन्न पनि या कहीँ बाहिर जान्छु भन्न पनि मान्छेहरूले धेरै नै सिन्डिकेटै लाए जस्तो गर्छ नि त, तँ यहाँ जान हुँदैन, तँ यहाँ गर्नुपर्छ, छोरी मान्छे भएपछि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ होइन, बिलिभ गर्नलाई बिलिभ गरिदिने मान्छे कम हुन्छ नि त।
छोरी मान्छेहरूलाई गाह्रो छ इन्डस्ट्रीमा, कसरी स्ट्रगल गर्दै हुनुहुन्छ भनेर।
अनि तपाईँको पनि त आफ्नै जर्नी त छ, अघि भन्नुहुँदै थियो नि त के अरे त्यो मम्मीको गहना नै लिएर गएर सुटिङमा जान्थेँ भनेर होइन, तपाईँलाई चाहिँ कतिको गाह्रो भयो त्यही नै बुझ्न।
हजुर मलाई त मेरो उहाँहरूले चाहिँ लाइक करियर स्टार्ट हुनुभन्दा अगाडिको स्ट्रगल थियो, मलाई चाहिँ अहिले मेरो लाइफमा अहिले हो कि स्ट्रगल भनेको, किन भन्दाखेरि मैले त काम गरेर यहाँसम्म आइसकेँ, अब म फर्किन नि सक्दिनँ, अब मलाई के गाह्रो भयो, अब अहिले म काठमाडौँ, अहिले मेरो बहिनीले पनि भर्खर बिहे गरेर गयो, अब अहिले म काठमाडौँमा एक्लै बसिरहेको छु कि, सो एक्लै बसिरहेको छु।
हजुरको भएको छैन, हजुरको भएको छैन।
हजुर के भएको छैन, भएको छैन,
के भन्नुभयो?
हजुरको भएको छैन अरे।
भएको छैन। अनि अहिले म एक्लै बसिरहेको छु काठमाडौँमा, अब दिनभरि सुटिङ गरेर आउँछ, बेलुकासम्म सुटिङ गरेर आउँछ, कस्तो इमोसनल हुन्छ म, कहिलेकाहीँ पिरियड्स हुन्छ केटी मान्छे होइन, सो बेलुका गएर एक्लै खाना पकाउनुपर्छ। अब यो कुरा मैले घरमा, मेरो घरमा भनेँ भने के हुन्छ भन्दाखेरि आउन त छोडिदेऊ, आऊ के भने बिहा गर, तिमीलाई मैले भनेकै हो बिहा गर, यो उमेर तिमी किन एक्लै बस्छौ। मैले त्यही भएर आफ्नो यत्रो सानो सानो गल्ती दुःखहरू पनि मैले घरमा पनि सेयर गर्न पाउँदिनँ कि, अब घरमा सेयर गर्न नै पाउँदिनँ र आफू एक्लै छु कसलाई सेयर गर्ने। सो यो मेरो चाहिँ मेरो लाइफमा स्ट्रगलको टाइम भनेको चाहिँ अहिले हो कि, म मेरो करियरलाई छोड्न पनि सक्दिनँ, करियरलाई नछोड्नको लागि मैले यो कुराहरू सबै एक्सेप्ट गर्नु पऱ्यो। अब मैले आफ्नो कुरा बाबाआमालाई भन्यो भने छोडिदेऊ, तिमीले यस्तो दुःख पाइरहेको रहेछ, एक त केटी मान्छे अब बिहा गर्ने बेला भइसक्यो, लाइक 24 वर्ष भइसक्यो।
छोरी मान्छेको त सोल्युसनै बिहा हो भने जस्तो होइन, बिहा
लाइक अब किन अर्को कुरा भनेको नेपालमा बसेर त्यति धेरै पैसा पनि हुँदैन, कलाकारितामा त्यस्तो धेरै पैसा पनि छैन।
हो हो छैन त्यस्तो
इभन मेरै साथीहरू +2 दिएर अस्ट्रेलिया गइसक्यो, उनीहरूले महिनामा
अब चाहिँ छोड्नु भन्नुहुन्छ यो सुनेर
मेरो फेरि एकदम मेरो भ्युवर्स चाहिँ फेरि मेरो मम्मी हो कि, लाइक सपोर्टिभ चाहिँ एकदम धेरै सपोर्टिभ भइसिन्छ, तर दुःख सुन्यो भने त भनिसिन्छ नि त।
ए हजुर नाइस नाइस स्योर।
अब इभन मेरै साथीहरू +2 दिएर अस्ट्रेलिया गएको, उनीहरूले महिनामा 2 लाख 3 लाख 4 लाखको पठाउँछ अरे कि, उनीहरूको अनि मम्मी बाबालाई नि घुमाइसक्यो अरे क्या अस्ट्रेलिया अमेरिका उनीहरूले लगेर घुमाइसक्यो अरे। तर मैले त अहिलेसम्म मेरो मम्मी बाबालाई इन्डिया पनि घुमाउन सकेको छैन, नेपालै घुमाउन सकेको छैन। त्यो कुराहरूले चाहिँ कस्तो टच गर्छ, कहिले हो त कहिले हो त भन्ने हुन्छ। तर अर्को कुरा चाहिँ म खुसी छु, किन भन्दाखेरि मैले रोजेको काम हो नि त, सो त्यही भएर चाहिँ त्यो कुरामा चाहिँ खुसी छु। अनि अर्को
फेरि अरूसँग दाँच्न थाल्यो भने त सधैँ नै दुखी भइहालिन्छ।
त्यो पनि हो। अनि अर्को कुरा भनेको चाहिँ लाइक केटी मान्छेलाई चाहिँ गाह्रो छ भनेर भन्नुभयो नि। अब अहिले मलाई अब हिजो मैले भने आज पनि म घरैबाट आएको हो कि, अनि मलाई चाहिँ अहिले चाहिँ के हुन्छ भने म घर गएँ भने चाहिँ लाइक कहिले ला बिहेको कुरा गर्नुहुन्छ कि मलाई कस्तो टेन्सन हुन्छ कि, लाइक अब सबैजनाले बुझ्छ भन्ने पनि छैन नि त, केटा मान्छेहरू अब उहाँको जस्तो हुँदैन, हुन नहुन नि सक्छ नि त।
हजुर।
सो अब मलाई अब के अरे यता यो फिल्डमा सपोर्ट गर्छ कि गर्दैन, न कि यता बाहिरको केटा भयो भने म बाहिरै गएर बस्नुपर्ने हो किन, किन भन्दाखेरि मलाई त अरू काम गरेर त खानै आउँदैन, अभियसली आउँदैन, किन भन्दाखेरि म यही काममा नै इन्टु भइसकेको छु नि त।
मजै यही लाग्छ नि त हामीलाई, गर्नै मनपर्छ नि।
अरू हो एक्ज्याक्टली।
हामीले डक्टरलाई हँसिया दिएर त्यसले घाँस काट्दैन नि त, उसलाई होइन
अनि काट्छ होला तर मिलाएर काट्न आउँदैन नि त।
हात काट्छ।
अनि त्यही भएर अनि अर्को चाहिँ अब केटी मान्छे अब यस्तो इभन म सरसँग कति ठाउँ हिँडिरहेको हुन्छु, अब कहाँ कहाँ गइरहेको हुन्छु, मेरो घरमा चाहिँ बुझिदिनुहुन्छ सब, किनभने सरले पनि चिनिसकेको छ, सो सबैजनाले बुझिदिनुहुन्छ। तर कोही कोहीले चाहिँ भन्नुहुन्छ। अनि अर्को कुरा चाहिँ नि, त किन कमेडी गरेको, हिरोइन बन्न भन्नुहुन्छ क्या मलाई।
त्यो भयो होला।
अनि किन र के थाहा न, भोलि गएर मै बन्छु कि हिरोइन बन्छु कि न, के थाहा होइन, हुनुहोस् अहिले के।
तपाईँ त एक्टर हो नि होइन? स्योर बन्नुहुन्छ बेस्ट अफ लक मेरो तर्फबाट।
Thank you so much.
मैले लेखेँ भने चाहिँ खेलाएँ है।
तर कहिले
बाल छैन हामीलाई, छैन यार यता पूजनलाई
मेरो पनि लेख्नु छ।
यत्रो वर्ष सङ्गत गरियो आज दाजु, यत्रो वर्ष सङ्गत गरियो, एउटा आफ्नै साथीले आज इन्टरभ्यूको भरमा फिल्म खेलाउँछु भन्नु भ्याए।
यो त भएन यार। हामी हेर्छौँ यार, सङ्गत गरेर अहिले आएर पूजनलाई खेलाइन्छु भन् धोका दियो भन्ने भ्याएन।
होइन, लेखेँ भने भनेको छ नि त।
हो लेखिदिनुहुन्छ कस्तो नराम्रो के अरे
नलेखियोस्,
एउटा फिल्ममा कुरा गर्दैछु भने सर्ट फिल्ममा कुरा गर्दैछु।
नलेखोस् भन्।
के भयो त, सर्ट फिल्मै भयो नि, सुरुवात त्यहीबाट हुने हो।
हो, ड्रिम त हो नि,
अनि
मलाई चाहिँ कस्तो कुरै गर्दाखेरि चाहिँ जस्तो
देखेपछि एक दिन पुरा हुन्छ।
हजुर
मलाई चाहिँ दाइसँग म जस त्यस्तो धेरै क्लोज चाहिँ होइन, तर भेट्दाखेरि म दाइलाई धेरै आदर
आज चाहिँ क्लोज हुने भने नजिक बसेँ।
गर्छु होइन। दाइलाई अब देखिरहेको, दाइको क्यारिकेचर गरेर स्टेजमा हिँडिरहेको, अनि त्यो एकदमै आदर गर्छु। अनि दाइको कहानी पनि सुनिरहेको भने नि अघि मैले, दाइ चाहिँ मिठो अभिभावक हो जस्तो लाग्छ। तपाईँहरूको ट्युनिङ पनि दामी छ होइन, अनि त्यो कारणले पनि सेक्युर त तपाईँको फ्यामिली त मजाले हुनुहुन्छ होला, अहिले त्यो कहानी पनि सुनाउनु भयो।
एकदमै
तर जस्तो के चाहिँ विषयमा कसले चाहिँ कुरा काट्छ, के चाहिँ हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ खुल्दुली लागेको क्या।
यस्तो हुन्छ लाइक हजुर
तपाईँको फ्यामिली कन्भिन्स हुनुहुन्छ, तपाईँलाई सेक्योर छ भनेपछि कसले चाहिँ कुरा काटिरहेछ र?
हजुर हजुर लाइक मेरो फ्यामिली नजिकको मान्छेहरू, लाइक इभन मेरै गाउँघरको मान्छेहरू कसैले पनि भनिदिने, लाइक अब लाइक एक त यो फिल्डमा छ, अब त्यो माथि सर मात्र होइन अरू केटा मान्छेसँग, अब यहाँ पनि त अब यति धेरै केटा हुनुहुन्छ, लाइक ऊ हुनुहुन्छ, तर म छु नि त केटी, सो त्यो भन्ने हुन्छ नि।
हो।
अर्को राम्रो कुरा चाहिँ के छ भन्दाखेरि मेरो घरमा चाहिँ हामी लाइक 3 सिस्टर्स, सो हाम्रो भाइ छैन। अनि हामीलाई चाहिँ बाबाले चाहिँ, मेरो बाबा पनि एक्लो छोरा, अनि बाबाले चाहिँ छोरा जसरी नै हुर्काइराखेको के। सो अनि मैले चाहिँ एउटा बारी चाहिँ जहाँ गएर खन भन्यो भने मैले खन्नुपर्छ, किनभने मेरो बाउको छोरा छैन नि त, मैले नै गर्नुपर्छ भन्ने हुने क्या मलाई जहिले पनि। अनि मैले गर्नु, अनि त्यो माथि म सबसे इल्डर वान, अनि मेरो दुईजना बहिनीहरू, अनि मैले नै गर्नुपर्छ भन्ने हुन्छ।
जिम्मेवारी बोध।
अनि अस्तिसम्म त झन् मेरो बहिनी बाहिर नगएसम्म त मलाई कस्तो हुन्थ्यो भन्दाखेरि, मैले इभन अहिले पनि मसँग ब्याङ्कमा लाइक 60,000 मात्र ब्याङ्कमा सेभिङ भयो भने 50,000 घर पठाइदिन्छु, 10,000 राख्छु कि म।
उसको राम्रो बानी चाहिँ
त्यो चाहिँ छ।
जेठी छोरीको एउटा
सबै पैसा घर पठाउने।
जेठ
जिम्मेवारी पनि होइन
किन हो त्यो 50,000 भयो भने त मेरो बाउले ब्याङ्कको लोन तिर्सिन्छ नि त बाबाले।
सन्तान दोष हुँदैन।
सो मलाई चाहिँ त्यो हुन्छ कि। अनि अहिले पनि बाबाले आउँदाखेरि पनि
भनेपछि पारिश्रमिक राम्रो रहेछ है, त्यति त है दाजु।
होइन, ऊ सोजहरू धेरैवटा प्रोग्रामहरू यताउता गरिरहेको हुन्छ ऊ होइन। पारिश्रमिक त अब हामीले जतिसुकै ह्या हामी यहाँ ऊ गफ दिए पनि नेपाली हाम्रो पपुलेसन अब बढ्दैन यति नै हो होइन। 3 करोड भन्थ्यौँ, 3 करोड पनि रहेनछ।
भरत दाइले छोराछोरी जन्माएपछि बढ्ला।
हामी अलिअलि बढ्ला होइन, यत्रो सानो छ। त्यस कारणले गर्दा हामीले वा यहाँ यता लाखौँ, त्यो चाहिँ गफ हो। कोही मान्छेले आएर मिडियामा मेरो यहाँ ऊ भनेर गफ दिन्छ भनेदेखि त्यो चाहिँ साँच्चीकै गफाडी हो। नेपालको अवस्था अनुसार चाहिँ हामी सानै ठाउँमा काम गर्ने हो क्या, हाम्रो कमाइ धमाइ त्यस्तो ठुलो छैन क्या। त्यो कारणले गर्दाखेरि ठिक्क छ, एउटा मान्छेलाई काठमाडौँमा सर्भाइभ हुन पुग्छ, त्यति नै हो।
पुग्छ। सिस्टरहरूलाई मैले फेरि सोध्नु चाहेँ, मलाई कस्तो क्युरियोसिटी भयो क्या, जस्तै तपाईँहरू तिनजना छोरी छोरी हुनुहुन्छ होइन, अनि यो अब संस्कारै हो बिहे गरेर जानुपर्छ भन्ने त छ होइन, तर त्यो रियलाइज हुँदाखेरि त्यसलाई एक्सेप्ट गर्न कतिको गाह्रो हुन्छ।
हजुर
जस्तै मलाई पहिलोचोटि घर छोड्दा मलाई साह्रै धेरै नराम्रो लागेको थियो, म त जब कि सधैँका लागि छोडेर जाँदैछु भन्ने त कहिल्यै फिल हुँदैन थियो होइन, तर त्यो हुँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन।
जस्तै म किन छोडेर जाने, बाबा आमाको त उति नै माया हुन्छ होला नि त, स्योरै हुन्छ नि होइन, अझ छोरीहरूले धेरै गरेको देखिन्छ आफ्नो प्यारेन्ट्सलाई माया होइन, त्योवाला फिलिङ्सलाई चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ?
यस्तो अब हजुरले भन्नुभएको कुरा त्योवाला चाहिँ छैन, किन भन्दाखेरि अहिले पनि त छोरीहरू बिहा नगर्दै मै त काठमाडौँ बसिरहेको छु, म बाबा मम्मीसँगै बसेको छुइनँ नि त।
छैन छैन।
अब कतिजना बाहिर अस्ट्रेलिया, अमेरिका, जापान बाहिर बसिरहनु भएको छ नि त।
नेपालमा त परिस्थितिले पनि बाहिरै बस्न पर्ने हजुर हुन्छ।
छ एक्ज्याक्टली। सो त्यही भएर त्यो छोड्नुपर्छ भनेर टेन्सन चाहिँ हुँदैन। तर मैले बिहे गरिसकेपछि चाहिँ मेरो मम्मी बाबालाई हेर्न पाउँछु कि पाउँदिनँ, लाइक मैले मेरो अहिलेको चाहिँ के छ भन्दाखेरि इभन अहिले पनि मैले मेरो करियरमा अलिकति भए पनि अगाडि बढ्न सकेको चाहिँ एउटा के कुरा जस्तो लाग्छ भन्दाखेरि मैले काम गरिरहेको छु, मैले अलिअलि भए पनि इन्कम गरिरहेको छु नि त, मैले घरमा पठाउन पाएको छु नि त। सो त्यो भएर पनि मलाई मम्मी बाबाले चाहिँ ममा विश्वास त छँदैछ र अलिकति अब आर्थिक कुराहरू पनि आयो, त्यो भएको भएर पनि केही पनि भनेको छैन।
हजुर हजुर।
अनि अर्को कुरा चाहिँ अब बाबुआमालाई चाहिँ जति टाढा भए पनि हेर्नुपर्छ, टाइम दिनुपर्छ भन्ने कुरा हो।
त्यस्तो धेरै प्रब्लम त अहिलेको जेनेरेसनले फिल गर्दैन होला सायद, किन भन्दा लभ म्यारिज हुन्छ प्रायः त।
त्यो त तर पनि म जस्तै म छोरी मान्छे भएको थिएँ भने चाहिँ मलाई चाहिँ गाह्रो पर्थ्यो होला जस्तो लाग्छ, म त्यो ठाउँमा राखेर सोच्दाखेरि चाहिँ होइन।
एक्ज्याक्टली, अब बिहा गरेर जाने भनेको त नराम्रै कुरा हो नि, कस्तो दुःख लाग्ने कुरा हो, नराम्रो त होइन, नराम्रो त होइन, तर दुःख लाग्ने
अभियसली नराम्रो त अब कसरी भन्ने र होइन,
बाबामा
कुरा हो नि त।
तर दुःख लाग्दो कुरा चाहिँ हो।
आफूलाई
एक्ज्याक्ट।
जस्तै म मेरो दिदीलाई मिस गर्छु क्या, मेरो दिदी मसँग मेरो भाइ जसरी नै घरमा हुनुहुन्थ्यो होइन, मेरो सानैमा हुँदाखेरि दिदीको बिहे भयो होइन, अनि मलाई दिदीको बिहे भएको चाहिँ सपना जस्तो लाग्थ्यो क्या, ए
जन्माउने बाबामा छोडेर जानु
है
भान्सामै थियो होला यो भने जस्तो बिनाजीका भान्सामा।
है, हो त्यो चाहिँ हुन्छ होला पक्कै।
तर
मेरो बहिनीको बिहा भइसक्यो।
म सिरियलकै कुरामा आउँ है, हामी घुमी फेरि
एकदम।
यो कति एपिसोड हो
यो हाम्रो आज आएको दुईजना गेस्टले अघि पनि यही कुर्सीमा बस्ने मान्छेले त्यही क्वेसन सोध्नु भएको थियो।
यो कुर्सीमा चाहिँ त्यस्तो रहेछ हौ है।
हो, सिरियलको चाहिँ के सोध्न मन लागेको भने जस्तै सिरियल चल्नको लागि, एउटा सफल सिरियल हुनको लागि त्यसमा के कुराले चाहिँ चल्दो रहेछ? जस्तै असफल सिरियलहरू पनि धेरै छन् होइन, नचलेकोहरू पनि धेरै छन्, हाम्रो त सक्सेस भएको छ होइन, सक्सेस हुनको लागि चाहिँ के चाहिँ चाहिँदो रहेछ, के कुराले चाहिँ म्याटर, केले चाहिँ अडियन्ससँग इङ्गेज गरिराख्दो रहेछ?
सक्सेस हुनलाई अनसक्सेस हुनुपर्छ।
वा यो चाहिँ मिनिङफुल छ झन् चाहिँ।
वा
कस्तो हुँदो रहेछ भने त्यो सक्सेस भने चाहिँ के रहेछ भने जब अनसक्सेस हुन्छ नि मान्छेले खोज्दो रहेछ क्या होइन। जब मान्छे लड्छ नि कसरी उठ्ने कसरी कुद्ने, अब त्यसले चाहिँ प्लानहरू त्यो दिमाग लाउँछ क्या।
बाटो खोज्छ।
जति धेरै अनसक्सेस भयो त्यो मान्छे पछि सक्सेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई त्यस्तो फिल भयो है।
सही हो दाइ।
त्यसले चाहिँ खोज्न चाहिँ खोज्नुपर्छ, त्यो चिज के होला, त्यो त मेरो भएन नि त राम्रो, यो चिजमा यो पुगेन कि, त्यो चिजतिर चाहिँ मान्छेलाई अभिप्रेरित गर्छ क्या।
फोकस हुन्छ।
त्यो कारणले गर्दा सक्सेस हुनलाई सबभन्दा पहिला अनसक्सेस हुनुपर्छ जस्तो लाग्यो मलाई।
नाइस।
होइन, जस्तै सिरियलले मान्छेलाई बाँधिराख्नलाई भन्न खोजेको, त्यो बाँधिराख्नको लागि चाहिँ कथा नै म्याच्योर्ड हुन आवश्यक हो कि या त पब्लिक साइकोलोजी नै बुझ्नु पऱ्यो नि त?
एकदम बाँधिराख्नलाई एकदम एकदम कथा एकदम
त्यसै त मान्छेले हेरिरहेको छैन, मान्छेले त मनै पराइराखेको छ होइन। मन हजुर
यस्तो छ। के छ मलाई के लाग्यो भन्दाखेरि जस्तो अहिले मैले जुठे हल्का रमाइलो गरेँ, अस्ति हामीले एउटा राधाकृष्ण भन्ने माओवादी जनयुद्धको बनाएको थियौँ, त्यो चाहिँ हामीले अहिले केही समय स्टप गऱ्यौँ होइन।
हजुर हजुर हजुर
पब्लिकको के छ साइकोलोजी त्यो त बुझ्नै पर्छ होइन, बुझ्न नै पर्छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि त्यो कथा आइरहँदाखेरि कतै न कतै उसलाई चाहिँ काहीँ छुनुपर्छ, अँ यार यस्तो नि भएको थियो है, यस्तो हुन्छ नि है, अँ हुनु पऱ्यो क्या, नत्र भनेदेखि चाहिँ यो त होइन यार हावा भयो होइन।
रिलेटेबल हुन पऱ्यो।
बल्छीले केही एउटा क्यारेक्टरले केही गरिरहेछ भने बल्छी कहीँ गएर एउटाको मान्छे काँक्रो चोरिरहेको हुनसक्छ होइन, एउटा फटाहा क्यारेक्टर हो त्यो, एउटा त्यस्तो खाले क्यारेक्टर हो भनेदेखि हामीले बच्चामा काँक्रो यसरी नै चोरे हो यार, अझै यसले अर्को तरिकाले चोरिदियो यार, यो चिज हुन्छ क्या। यो चिजहरूले मान्छेलाई छोयो भने त्यो चिज त्यसले साथीलाई पुर्याउँछ क्या। हेर्ने जो दर्शकले चाहिँ यहाँ हेर्नु है बल्छीले क्या यार यस्तो तरिकाले काँक्रो चोरिदियो यार, कस्तो अर्कै ला यार भनेपछि साथी साथी हुँदै सेयर हुँदै गएपछि अनि त्यो युट्युबले पनि त्यो त्यसको चाहिँ के भन्छ अल्गोरिजम के भन्छ त्यसले चाहिँ अगाडि अगाडि बुस्ट गरिरहेको हुन्छ।
अगाडि हजुर मन परिसकेको छ।
जति धेरै मान्छेसँग कमेन्ट भयो सेयर भयो त्यसपछि त्यो अगाडि अगाडि आउँछ नि बिस्तारै मान्छेसँग पुग्छ जस्तो लाग्छ।
हजुरलाई चाहिँ केले होल्ड गर्छ जस्तो लाग्छ सिरियलमा मान्छेहरूले?
बेगम दाइलाई
खै म त के
खोइ
होइन।
म केही
बनाइरहेको छु, हेरिरहेको छु।
हेरिरहेको छन्।
बुझ्नै सकिरहेको छैन। एउटा लक पनि हो जस्तो लाग्छ, अब समय पनि हो जस्तो लाग्छ।
लक पनि हो कहीँ न कहीँ।
अनि अब अहिले कति सिरियल आइरहेको छ नि त, कतिको चलेको छैन।
हो हो, धेरै धेरै नै आएको छ कतिको।
त्यो बेला कम थियो, कम बेलामा हामी पऱ्यौँ कि दर्शकले खोजिरहेको बेलामा, कमेडी सिरियल खोजिरहेको बेलामा हामी पऱ्यौँ कि जस्तो पनि लाग्छ।
यस
अनि अहिले त्यही चिजलाई दर्शकले हेर्ने बानी पार्दै गइरहेछौँ।
हजुर, अहिले पनि अहिले त तपाईँ ब्याक टु ट्र्याकमै आइसक्यो है, सिजन 2 पनि राम्रै चलिरहेछ होइन?
झन्डै अब गाह्रो छ, चलाएकै 6 वर्ष भयो, दाइहरूकै 7-8 वर्ष भयो होला। त्यो बेलामा थिएन नि त, कम थियो। अनि सिरियलहरू त्यो बेलामा दिन सकियो, अनि त्यसरी उ भएको हो कि जस्तो लाग्छ।
हो हजुर।
अहिलेसम्म चलिरहेछ, चलाइरहेछौँ।
अब त भारी भारी क्वेसन सोध्ने है क्या एकछिन दाजु।
सोध न, सोध न, खोज न कहाँबाट, हामी एक एक एन्सर दिन्छौँ।
होइन क्या, जस्तै मैले यसो हाम्रो आज कुरा गराइ हेर्दाखेरि जस्तै हामीले यो सङ्घर्षको कुरा पनि गऱ्यौँ होइन, इभेन्चुअली हामीले नसोचेको सफलता पनि पायौँ। अहिले त हजुरको त फुटसल पनि छ, अब जग्गा घर घडेरी पनि छ।
घर छैन यहाँ त।
हजुर, घर
तर दाइ त्यो
घर छैन।
त क्यास त छ, त्यो त किनिहाल्यो हुन्छ नि।
वनस्थली, त्यो के सुमन, वनस्थलीको एरिया हिँड्दा रानीवनतिर साथीभाइहरू छन् होइन, ऊ सुमन आफै वनस्थली बस्छ, त्यो एरिया हिँड्दा बल्छी धुर्बे फुटसल लेखेको देख्दा चाहिँ मजा चाहिँ लाग्छ दाइ, किनभने कमेडियनको हो टाइपको हुन्छ नि, एउटा दादागिरी भित्रभित्रै त्यो खालको चाहिँ हुन्छ दाइ।
हजुर। मलाई नि प्राउड हुन्छ त्यो चाहिँ, किनभने होइन त्यो त होइन, प्रेरणा पनि मिल्छ, किनभने दाइहरूले यति धेरै सङ्घर्ष गरेर न यो भएको हो त, त्यत्तिकै त भएको होइन।
लगातारको मेहनतले बनेको चिज हो नि त त्यो भने जस्तो फिल हुन्छ। अनि अहिले आएर चाहिँ यत्रो धेरै काम गरिरहँदाखेरि कहिलेकाहीँ त्यो डिट्याचमेन्ट आउँछ कि आउँदैन भने जस्तो क्या, म यो कामबाट बोर भएँ भने जस्तो।
मलाई यस्तो, म त्यस्तो चाहिँ छैन होइन। म किनभने जस्तो हामी यही चिजलाई नै खोजेका थियौँ क्या।
हजुर हजुर।
म स्कुल पढ्दादेखि नै म स्कुलमा प्रोग्रामहरू गर्थेँ, बोल्थेँ। अनि त्यो कारणले गर्दाखेरि म यही ठाउँमा भए भएर पनि फर्स्टमा चाहिँ म के भन्छु भने सबैजनालाई तपाईँको इच्छाको पेसा गर्नुहोस्। कसैलाई पकाउन मन होला त्यहीँ छोडिदिनुहोस् उहाँलाई। अब हामीलाई एक्टिङ गर्न, लेख्न, डिरेक्सन गर्न, घुम्न यही छ, यसमै छोडौँ। जसलाई जहाँ इच्छा छ त्यहाँ छोडिदियो भने त्यो मान्छे केही हदसम्म सफल हुन्छ मेरो विचारमा होइन। त्यो फुटसलको कुरा आयो, फुटसल पनि मेरो गेम एकदमै मेरो ऊ हो क्या, सोख हो।
सोख
म पहिला गाउँमा टालाको भकुन्डो खेलेर फुटबल खेलिन्थ्यो, त्यो काठमाडौँ आएपछि फुटसल भन्ने देखियो होइन। म नयाँ बजार बस्दाखेरि त्यहाँ सोसल ग्राउन्ड थियो, त्यहाँ खेल्थेँ कहिलेकाहीँ, त्यहाँबाट फुटसल देखियो। फुटसल खेल्दा खेल्दै के भयो भने मलाई शनिबार र बिदाको दिन त एक दिन पनि नपाउने हामीले त, यो चिज त आफैले खोल्नुपर्छ भनेर। अनि मैले त्यसपछि फ्रेस पनि भयो नि भनेपछि मैले अनि दायाँ बायाँ हारगुहार गरेपछि मैले पैसा सैसा जम्मा गरेँ होइन, जम्मा गरेँ।
फ्रेस पनि भइने,
त्यसपछि यताउता दाईहरूले सहयोग गर्नुभयो, अनि मैले फुटसल खेलेँ, खोलेँ।
अवसर
त्यो बल्छी धुर्बेको फुटसल भनेर नै मलाई लाग्छ त्यो त्यति धेरै त्यो पब्लिकको माया भएर त्यति राम्रो छ एकदमै होइन।
हजुर।
त्यो क्षेत्रमा मलाई एक दिन त्यहाँ सानो केस झगडा पऱ्यो केटाहरूको, म चौकीमा गएको थिएँ। चौकीमा मलाई त्यहाँ हाम्रो डिएसपी साहबले के भन्नुहुन्थ्यो भने तपाईँको फुटसलमा कति झगडा हुन्छ यार भन्नुभयो। सर अहिलेसम्म भएन भने दिनदिनै बल्छी धुर्बे फुटसलनिर भन्छ त के भयो होइन, त्यो वनस्थलीनिर त्यस्तो भएछ के
ए
फुटसल बाहिर भएको झगडा पनि
सानो हुनेसाथ त्यो बल्छीको फुटसलनिर भन्दो रहेछ होइन।
नजिक।
त्यसपछि त जतिखेर बल्छीको फुटसल भनेर सुनिरहँदाखेरि मलाई उहाँले के भन्नु, तपाईँको फुटसलमा एकदम धेरै झगडा हुँदो रहेछ, छैन सर जहिले सुन्छु त म भने। अनि त्यहाँ के छ भन्दाखेरि जसले पनि जाँदाखेरि वनस्थली छिरेपछि त्यो एउटा लोकेसन दिने ठाउँ भएको छ,
लोकेसन दिनलाई।
हो।
त्यति धेरै माया गरिदिनु भएको छ, त्यही नै हो।
दाजु त्यो बल्छी धुर्बे फुटसल बाहेक जस्तै हामीले थाहा पाउनु पर्ने अरू के छ दाजु? फुटसल भयो एउटा होइन?
मेरो एउटा फुटसल छ। त्यसपछि मेरो ढुङ्गेधारामा चाहिँ केटी मान्छेको लागि पाइने जुत्ता चप्पल, नेपालमा जुन जुन जे जे चल्छ, जहाँ जहाँबाट बाहिरबाट आउँछ सबै खाले जुत्ता चप्पल गोर्खाली स्यान्डल सप भन्ने छ। अनि त्यही नै हो। अनि अब सिरियल छ, जुटे छ, हल्का रमाइलो भयो, यही नै हो।
दादाको
मेरो त केही छैन, एउटा सिरियल छ अनि गर्न मन लाग्छ, यस्ता केही गरौँ कि भने असफल भइन्छ कि भन्ने डर पनि लाग्छ, गर्छु बिस्तारै भन्ने पनि छ।
सिरियल छ। पहिलाको भन्दा राम्रै ब्याङ्क ब्यालेन्स पनि छ नि पहिला हेरी त होइन र?
अब चाहिँ देख्नेलाई छ, भोग्नेलाई त्यही हो। अनि अब एउटा फिल्म गरौँ कि भन्ने सोचेको छु, यही क्षेत्रबाट कमा पैसा यही क्षेत्रमा उडाउँ भन्ने पनि छ।
ए बेस्ट अफ लक छ। यही छ
उड्दैन हामी।
दाइ गीत पनि गाउनुहुन्थ्यो तपाईँले?
अँ, अहिले पनि गाउनु
त्यही त अघि मैले त्यो दोहोरीमा गाउँथेँ भनेपछि चाहिँ अनि फेरि झल्यास भने क्या म।
ए ल गीत गाउने भने त थोरै त सुनौँ न त नि आज, अब त सकिन सकिन नि आँटेको कार्यक्रम।
यस्तो हो कि खासमा म आउनुसाथ म ललित कला क्याम्पस पढ्न गएको, म्युजिक पढ्न गएको।
ओ म्युजिक।
त्यसपछि त्यहाँबाट 11-12 त्यहाँ पढेपछि अनि पछि मैले पछि टाइम दिन सकिनँ त्यो रेगुलर क्लासलाई।
ए
त्यसपछि म श्रद्धेय गुरु चन्दनलाल श्रेष्ठ गान्धर्व सङ्गीत विद्यालय, मलाई जहाँसम्म लाग्छ अहिलेको टप टप लेभलको सिङ्गरहरू चाहिँ गुरुको चाहिँ चेला हो चन्दनलाल श्रेष्ठ।
ए
उहाँकोमा चाहिँ मैले केही वर्ष चाहिँ शास्त्रीय सङ्गीत पढ्ने एउटा थोरै अवसर पाएको थिएँ।
हजुर दाइ।
त्यही हो, त्यही भएर मलाई म्युजिकमा एकदमै सोख छ।
ए
मसँग हार्मोनियम छ, मैले ऋण खोजेर सुरुमै त्यो मेरी बासी जानुभन्दा पहिला त मैले त के अरे गिटार किनेको थिएँ 2200मा, घरबाट पैसा मागेर।
ए ए अच्छा अच्छा हजुर।
अहिले गिटार जस राम्रै बजाउनुहुन्छ?
बजाउँदिनँ।
किनेको पो भने हो त दाइले।
यस्तो भयो क्या, गिटार सिकेँ अनि मेरी बासीमा जान थालेपछि म व्यस्त भएँ क्या यता उता।
बजाउँदिनँ।
म बरु हार्मोनियम चाहिँ केही हदसम्म अलिअलि बजाउँछु, त्यो पनि मैले अब 2 वर्ष भयो राम्रोसँग छुन नि पाएन कि, यति व्यस्त छु।
दाइ गीत चाहिँ रेकर्ड गर्नु भएन बिचमा?
गीत मैले 3-4वटा गीत गाएँ।
ए
एउटा चाहिँ तिजको गीत गाएको छु, पारी बन हरियो भन्ने, त्यो चाहिँ 50-55 लाख मान्छेले हेर्नुभएको।
ओहो,
अनि एउटा चाहिँ हामीले अस्ति पूजन लिएर
ओहो हिटै रहेछ त।
अस्ट्रेलियामा।
मैले अस्ट्रेलियामा एउटा सुट गरेँ निर्मोहीको, त्यो 15 लाख जतिले हेर्नुभयो।
ए ए ल
तपाईँ आफैले गाउनुभएको गीत
म आफैले
यो चाहिँ मलाई थाहा गराइदिन्छ हौ।
दाजु? यो चाहिँ थोरै भाइको रिक्वेस्टमा थोरै सुन्न मन भयो दाइ।
अँ
प्लिज दाइ।
अच्छा, म एउटा गीत सुनाउँछु, त्यो चाहिँ मैले फर्स्ट टाइम त्यो रेकर्डिङ स्टुडियोमा छिरेको।
मिठो गाइछ।
यो चाहिँ हाम्रो रमेश राज भट्टराई
भट्टराई हो, बौला।
ए
बौला गायक, उहाँले चाहिँ कम्पोजिसन गर्नुभएको हो होइन।
हजुर
यो गीत चाहिँ म पहिलोचोटि छिरेँ, कति धेरै पानी खाएँ कि मैले त्यो बेला, त्यो गाउने बेला। अहिले पनि छ, टाढा छैनौ जस्तो लाग्छ भन्ने थोरै गाउँछु ल।
ए ए ए ओके।
ल
टाढा छैनौ जस्तो लाग्छ, आँखाभरि छाइरहन्छौ, टाढा छैनौ जस्तो लाग्छ, आँखाभरि छाइरहन्छौ, तिमी पराई भए पनि सम्झनामा आइरहन्छौ, हो तिमी पराई भए पनि सम्झनामा आइरहन्छौ। अझै सुन्ने हो?
दामी दामी।
साह्रै राम्रो लाग्यो, साह्रै राम्रो।
तर मलाई दाइ गाउन पनि सक्नुहुन्छ भन्ने थाहा थिएन, मलाई आजै
मलाई गीतसँग चाहिँ
दाइ मैले पनि
थाहा भयो।
एकदमै
सिकेको हो नि क्या, केही समय शास्त्रीय सङ्गीत सिकेको।
हो,
15 मिनट।
तर उसले
15 मिनट केही समय।
मलाई गीतसँग चाहिँ एकदमै त्यो, म प्रायः सबै गीतहरू सुन्छु, अहिलेको पनि पुरानो पनि, अनि म गुनगुनाउँछु पनि।
अनि
मलाई गीत गाउन चाहिँ एकदमै सोख छ, प्रायः सबै गीतहरू म गुनगुनाइरहेको हुन्छु।
अब बिट मार्नुपर्छ होला कि जीवन के हो भन्ने
बिटमा र होइन
मैले पनि गाएको छु, मैले पनि थुप्रै गीत गाएको छु।
सोधेर बिट मार्ने हो कि के बाँकी रह्यो? तपाईँले पनि गाउनु भएको छ कि?
मैले आफूलाई स्वर नभएको गायक भनेर चिनाउन रुचाउँछु बढी,
भाइ खै विजय
ए
स्वर नभएको गायक अरे।
त्यस्तो स्वर नभएको आवाजले थुप्रै गीत गाएको छु,
होइन, गाउनु त साँच्चै भयो होइन, स्वर नभइकन गाउनुभयो।
कमेडीहरू गाएको छु।
ए
दाइको जस्तो स्वरमा होइन, मेरो जस्तो स्वरमा।
एउटा सुनौँ न।
ठिक छ नि, सुनौँ त।
बेला बेलामा कमेडीहरू निकालिरहेको हुन्छ, दाइले गा देख्दा मलाई पनि गाउन मन लाग्छ।
ए हो, स्योर स्योर।
ओके।
प्लिज दाइ।
कति बसम बरै बेरोजगार भएर धन कमाउँछु बरै खाडीमा गएर, कसो गर्ने हो कसो गर्ने हो लौ न कसो गर्ने हो, देशका नेता चोरै चोर हुनाले गरिब जनता भोकै मर्ने यस्तै यस्तै गाउँछु बेला बेलामा, गुगलमा रेकर्ड
मर्ने हो। वा।
लिरिक्स पनि दामी लाग्यो।
गर्दै सुन्दै गर्छु, रेकर्ड चाहिँ गराएको छैन।
ए हो।
पूजनजी पनि म पनि गाउँछु आज।
म चाहिँ मलाई त
गाइदेऊ न,
प्लिज
आउँदैन।
गाइदेऊ न, गाइदेऊ।
हजुर नाक मलाई चाहिँ गीत गाउन सबसे डर लाग्ने हो।
तपाईँ नाकाले गाउनु न त, केही फरक गर्न।
गीत चाहिँ मलाई आउँदै आउँदैन कि, अरूले गायो भने पनि त्यो मैले चाहिँ गीत गायो भने मलाई चाहिँ पहिला चाहिँ के भयो भन्दाखेरि गीत गाउनु साट्टा चाहिँ पढ्ने के, बरु गीतको लिरिक्स कण्ठ गर्नु साट्टा
ए हो,
त्यही भएर डक्टरमा र अस्ट्रेलिया नाम ननिस्केको।
चाहिँ होइन त्यस्तो हुन्थ्यो क्या
ज्याकेट आइसक्यो,
हजुर, ए
मलाई।
ज्याकेट आइसक्यो,
ज्याकेट आइसक्यो, ज्याकेट आइसक्यो। दादालाई हतार छ, अब निक्लिनुपर्छ।
सो मलाई चाहिँ
हतारभन्दा पनि धेरै बस्यो हामी।
निकै मिठो गफ भयो नि दाइ हाम्रो। जोस अब आउँदै गरेको केटाहरूलाई बोलाइहाल्यो, जानुपर्छ भन्ने हो दाइहरूलाई पनि होइन। जस thank you so much दुईजना दाइलाई, पूजनजीलाई पनि thank you
thank
धेरै
so much होइन।
you, thank you.
धेरै धन्यवाद तपाईँहरू आइदिनु भयो अनि साह्रै खुसी लाग्यो यस्तो मिठो गफ गर्न पाएकोमा।
होइन यस्तो हो।
अझ मजाले बुझ्यो होइन, दाइहरूको स्ट्रगल पनि सुन्यो, नसुनेको कुरा पनि थप सुन्न पाइयो होइन।
अनि हो बुझ्यो, व्यक्तित्व पनि बुझ्न पाइयो त्यो हिसाबले।
तपाईँहरूबाट हामीलाई प्रेरणा मिलेको छ। धेरै धेरै धन्यवाद दाइहरूलाई।
Thank you so much.
आखिर जीवन के रहेछ र, काहीँ न काहीँ बिजी भएरै मर्नु रहेछ होइन।
हो
आज तपाईँहरूसँग यो सानो जीवनमा बिजी हुन पाएकोमा हामी एकदमै खुसी छौँ।
आज मरे भोलि दुई दिन
आज मरे भोलि दुई दिन।
आज मरे
हवस् त साथीहरू, आजको बसाइ।
यस्तो भाव्यल बनाइन्छ नि अब।
त्यो किन रहेछ यार है?
सिरियस।
त्यो के हो उसको त्यो जादु छ क्या।
होइन होइन, मलाई थाहा छ, थाहा छ, आइफोन चलाउनै आउँदैन भन्छन्, रातोले काट्नेहरूले उठाउँथ्यो नि।
काट्ने हरिहरि उठाउने त।
एकदम दामी गरिदिएको यार तिमीले, दामी नै गरिदिएको
अनि मैले चाहिँ फेरि हजुरलाई भोट पनि हाले हो।
ए हजुर, thank you so much. त्यस कारणले पनि जितेको मैले
मेरो पालामा टिभी थिएन घरमा।
होइन, मैले चाहिँ हालेको हो कि उहाँलाई,
है।
मलाई
हजुरलाई त थाहा भएन।
म टुङ्गाइदिउँ।
मै टुङ्ग्याउँछु, मै टुङ्ग्याउँछु। तपाईँ टुङ्ग्याउने क्या? मैले ओपनिङ गरेँ जस्तो लाग्थ्यो।
होइन ठिक छ, कति राम्रो बोलिरहेको थियो हजुर।
के को पैसा बराबर मान्ने भएपछि तपाईँ टुङ्ग्याउनु नि।
एउटा त्यो नि हो यार।
हो त नि।
ठिक छ, आइदिनु भयो व्यस्त समय बावजुद तपाईँहरू तिनैजनालाई धेरैचोटि धन्यवाद भने होइन। र हाम्रो यो भेन्यू पार्टनरले चाहिँ यो गैरीधारा चोकैमा रहेको मिथिला थालीले तपाईँहरू तिनैजनालाई एक दिन स्पेसल मिथिला थाली सेटको लागि भाउचर दिनुभएको छ। उहाँहरूलाई दिनु यो भाउचर भनेर उहाँहरूले चाहिँ हामीलाई दिनुभएको छ। दाइलाई
हाम्रो यो चाहिँ सेफ सन्तोष शाह सरको
सेफ सन्तोष शाहको चाहिँ रेस्टुरेन्ट हो यो होइन।
ए अँ ल,
दाइलाई
यसको ब्रान्चहरू पनि छ।
thank you, हामी खाना आउँछौँ,
दाइ
Thank you.
कति छ?
हजुर जति छ मैले त्यति दिएको छु दाइ होइन।
अनि अर्को म बोलेँ है,
हामी यो लिएर खाना आउँछौँ।
हजुर
हामीले यो दिएको कारण चाहिँ के हो भने यो सबै बन्दोबस्त चाहिँ हामी आफैले इनिसिएट गर्न सकेनौँ। हामीलाई सहयोग गर्ने पनि धेरैजना हुनुहुन्छ र उहाँहरूलाई सम्झिनुपर्छ। त्यसमा एकजना अर्को हामीलाई सहयोग गर्ने हाम्रो पार्टनर हुनुहुन्छ, यो dress partner doctor.
Cloth partner doctor डेनिमले हामीलाई चाहिँ सानो गिफ्ट गर्नुभएको छ र हाम्रो पाहुनाहरू तपाईँहरूलाई पनि एउटा सानो गिफ्ट उहाँहरूले चाहिँ।
हजुर हजुर हजुर, यो डक्टर डेनिमको तर्फबाट हामीले सानो गिफ्ट कोसेली हजुरलाई। डक्टर डेनिमको सोरुमहरू विभिन्न ठाउँमा छ, बानेश्वरहरूमा पनि छ।
दाजु यसमा साइज मिलेन, कलर मन परेन भने बानेश्वर अथवा न्यु रोडमा गएर होइन अर्को झन् दामी चाहिँ
ए ए ए लिन पाइयो।
Thank you.
होइन।
हजुर लिन पायो, उसले वहीँ राख्न पनि सक्छ फेरि यही। ल दादा, यो हाम्रो तर्फबाट, डेनिमको तर्फबाट मायाको चिनो।
राम्रो छ। ल thank you, thank you doctor Denim.
Thank you.
र अर्को चाहिँ
हामी
ए अझ छ? हजुर।
हजुर यो चाहिँ भाउचर छ।
हाम्रा पाहुनाहरूको स्वास्थ्यको ख्याल एकदमै धेरै गर्छौँ र हामीलाई त्यसमा सहयोग गर्नुभएको छ एनपिएल।
एनपिएल। यो चाहिँ कस्तो भने दाइ, हामी कहिलेकाहीँ बिरामी भयो भने मात्रै हेल्थ चेकअप गर्छौँ नि त। अनि एनपिएलले चाहिँ नेसनल प्याथ ल्याब भन्ने छ टिचिङ हस्पिटलको अपोजिट।
ए अँ ए अँ
यो ल्याबले चाहिँ हजुरहरूको होल बडी चेकअपको लागि तपाईँहरूलाई चाहिँ निम्तो गरेको छ।
ल कस्तो राम्रो।
यसको लागि पनि हजुरहरूलाई
Thank you
फ्रेममा
त्यहाँ गएर
हस्, thank you.
पर्दैन होला।
national.
त्यहाँ पहिला मैले सिटी स्क्यान गरेको छु।
ए होइन मलाई।
दाइले। र अर्को चाहिँ हाम्रो मेकअप पार्टनर डिभानले
हजुर,
ए
हजुरहरूलाई दरबार मार्गमा रहेको डिभान युनिसेक्स सलोनले तपाईँहरूलाई एउटा भाउचर चाहिँ गिफ्ट गर्नुभएको छ।
दरबार मार्गमा छ यो चाहिँ। हजुर, गिफ्ट भएको छ।
त्यहाँ जानुभयो भने चाहिँ यो भाउचर अझ बढी फाइदा पूजनजीलाई हुन्छ।
त्यहाँ जानुभयो भने म भनिदिन्छु त, त्यहाँ जानुभयो भने, तपाईँ जानुभयो भने यत्तिको भएर निक्लिनुहुन्छ।
हुन छैन भन्छु।
यो राम्रो कुरा आयो, अहिले कुरा गरेको यार।
मेडिकेयर पेडिकेयर।
ल है,
हस्, thank you.
ल दाजु
यो खान मिल्ने
खाना मिल्ने पनि छ नि दाजु मिथिला थालीमा।
यो मिथिला थाली
खाना मिल्ने, हेल्थको चेकअप
ए हो त,
अहिलेको त्यो खामवाला चाहिँ खान मिल्ने दादा।
पनि भयो, खाना पनि मिल्यो, लाउन पनि मिल्यो होइन
हजुर।
यस्तै भइन्छ। हस्।
हजुर।
यस्तै हुन्छ अरे।
अनि धेरै धेरै धन्यवाद। खासमा अब हाम्रो यो कार्यक्रमको एउटा उद्देश्य भनेको कुराकानी मात्रै नै हो, त्यस्तो हामीले कुनै पनि एजेन्डा बोकेर गरेको कार्यक्रम भएन यो, होइन। तपाईँहरूसँग कुराकानी गर्नु नै हाम्रो उद्देश्य थियो, आइदिनु भयो, म एकदमै धेरै खुसी छु। भरत दाई पनि खुसी नै हुनुहुन्छ होला, अनुहार त्यस्तै हो।
म एकदम खुसी छु, मेरो अनुहारै यस्तै छ
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, साह्रै
दाइ। Thank you so much Pujanji,
Thank you so much.
खुसी लाग्यो।
Thank you.
thank you so much Begum दाई, मरिस्मान
Thank you so much for
thank you,
दाई, धेरै धेरै धन्यवाद।
having us.
धेरै धेरै धन्यवाद,
Thank you.
एकदम thank you so much यार।
धेरै धेरै धन्यवाद।
ल हामीले।
सबैजनालाई नमस्ते।
हवस्, धन्यवाद तपाईँहरूलाई।
याहू।
Shubh podcast. Venue partner Mithila Thali by chef Santosh Shah. Dress partner Doctor Denim, authentic and stylish. Makeup partner Divan Unisex Salon. Saya Makeup Gallery. Health partner National Path Lab. Equipment partner Global Production Private Limited, always dynamic. Supported by RJ Studios.